भक्तवत्सल भगवानको एक आपसमा गोपीहरूले भन्छन्, हे सखी, जब कृष्णको त्यो मनमोहक बंसी बज्छ यो मन स्थिर हुँदैन, बस दौडिँदै जान मन लाग्छ त्यो जमुनाको किनारतिर, यत्र तत्र चारैतिर।
जय हो।
यी नयनहरू प्यासा छन् जति बेला पनि उनी कृष्णको दर्शन गर्नको लागि, यी कानहरू प्यासा छन् जति बेला पनि उनी कृष्णको बंसीको धुन सुन्नको लागि। आहा, त्यो घुङ्ग्रेको केश, नटवर वेश, मनमोहक त्यो श्यामको त्यो सुन्दर रूप, कटीमा जो पीताम्बर छ, मुरली अधरमा छ, कुटिल मुस्कान छ। आहा, प्रभुको त्यो दिव्य रूपको दर्शनको लागि हामी तडपिएका छौँ। भोक र तिर्खा सब हराउँछ त्यो कृष्णको प्रेममा परिसकेपछि। अरू संसारका अरू सबै रङ्गहरू फिका लाग्छन् जो कृष्णको रङमा रङ्गिन्छ, जो भक्तिको रङमा जो रङ्गिन्छ, संसारका सबै रङ्गहरू फिका लाग्न थाल्छन् अरे। बडा सुन्दर यो वंशीको महिमा रहेको वेणु गीतको महिमा। गोपीहरूले कहिले कहिले त बाँसुरीसँग डाहा गर्छन् अरे, एक आपसमा कुरा गर्छन्, हेर हेर त्यो बाँसुरी कति भाग्यमानी होला, त्यस्तो अखिल कोटि ब्रह्माण्ड भगवान जगत नियन्त परब्रह्म परमात्माको निरन्तर आठौँ याम जसले साथ पाएकी छ। साथ मात्रै हो र सँगसँगै हिँड्छ, त्यति मात्रै होइन, जब हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै उसलाई थकाइ लाग्छ, गोपीहरूको भाव, हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै जब उसलाई थकाइ लाग्छ, भगवानले आफ्ना सुकोमल हातबाट उसको मालिस गरिदिनुहुन्छ। आहा, कति भाग्यशाली त्यो बाँसुरी। त्यति मात्रै हो र गोपी, अझै बस मालिस गर्दा गर्दै गर्दा गर्दै उसलाई निद्रा लाग्छ, भगवानले आफ्नो कोमल ओठको सिरानी बनाएर यहीँ सुताइदिनुहुन्छ। कति भाग्यमानी त्यो बाँसुरी। काश हामी पनि कुनै जन्ममा बाँसुरी बनेर आउन पाए। त्यति बेला मान्नुहोस् बाँसुरीले उत्तर दिन्छ, अरे अरे गोपी हो, डाहा नगर, ईर्ष्या नगर, मैले भगवानलाई त्यसै पाएकी हुँ र कृष्णलाई पाउन के त्यति सजिलो मानेका छौ? भगवानलाई प्राप्त गर्नको लागि त्याग हुनुपर्छ, तपस्या हुनुपर्छ, रुनुपर्छ, अन्तर हृदयदेखि भगवानलाई पुकार्नुपर्छ। मेरो त्याग देखेका छौ? मैले मेरा सारा परिवारहरूलाई छोड्नु पर्यो, सानैमा बाँसको गाँसबाट काटेर मलाई एक्ल्याइयो। त्यति मात्रै हो र ल्याएर ती धारिला हतियारहरू कति प्रयोग गरियो, कहिले काटियो, कहिले मठारियो, ती फलामका ती छडहरू तताएर कहिले छेद विच्छेद बनाइयो मेरो शरीरमा यत्र तत्र चारैतिर। मैले हार मानिन, मैले सहेर बसेँ। त्यो काटेको बेलामा, त्यो तिखारेको बेलामा, मठारेको बेलामा म फुटिन, म टुटिन, मैले हार मानिन, सब सहेर बसेँ। अनि बल्ल अहिले गएर भगवानलाई प्राप्त गरेकी छु। हो, भक्ति मार्गमा लाउँदै गर्दा दुनियाँले भन्छन्, हेर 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 भक्ति नै भएर हिँडेकी छ, माला जपेकी छ, चन्दन घसेकी छ, के पाउने हो यसले? पूजा नगर्नेहरू पनि सुखी छन्, अनेक अनेक भन्छन् दुनियाँले। सब सहनु पनि पर्छ अरे कृष्णलाई प्राप्त गर्नको लागि। दुनियाँले चाहे जेसुकै भनोस्, सब मैले सहेकी छु दुनियाँको त्यो ठोकाई कुटाई, सब राता राता रडले छेद विच्छेद गर्दाखेरि पनि म हार मानिन, सब सहेँ अनि कृष्णलाई प्राप्त गरेँ। त्यति मात्रै हो। अनि म कति रुन्छु, मै कति कराउँछु, हृदयदेखि गाएर कृष्णलाई पुकार्छु, अनि बल्ल त्यो पुकार कृष्णले सुन्छन्, अनि बल्ल मैले कृष्णको साथ पाएकी हो। तिमीहरूले पनि पुकार कृष्णलाई, त्याग गर, कृष्णलाई पुकार। कै बेला बेलामा एकान्तमा बसेर बरबर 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 आँसुका धारा बगाओ। त्यो आँसुको जुन एक एक बुँद बुँद भगवानको लागि अमूल्य उपहार बन्छ प्रभु, अनि तिमीहरूसँग खुसी हुनुहुन्छ छिटो, अनि छिटो स्वीकार्नुहुन्छ, अनि मैले जस्तै तिमीहरूले पनि कृष्णको साथ पाउँछौ। गोपिनी हो, डाहा नगर। बडा सुन्दर भाव छ यहाँ वेणु गीतमा। प्रसङ्ग बडा लामो छ, अब हामी आज रुक्मिणी विवाहसम्म पुग्नु छ, समय छैन। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको। अगाडि गएर चीरहरणको प्रसङ्ग आउँछ। यहाँहरूले सबैले सुन्नुभएको छ, भगवानले गोपिनीहरूको वस्त्र चीरहरण गर्नुभयो। संक्षेपमा म यहाँहरूलाई यसको वास्तविक भाव बुझाउँछु। हेमन्ते प्रथमे मासी नन्दवज्रको व्रजकुमारिकाः चेरुर्हविष्यं भुञ्जानः कात्यायन्यार्चन व्रतम्। ती ब्रजका गोप गोपीहरूले नित्यप्रति यमुनाजीमा बिहानै ब्रह्म मुहूर्तमा उठेर जमुनाजी स्नान गर्न जान्थे अरे। अनि स्नान गरेर बालुवाको मूर्ति बनाउँथे कात्यायनी भगवतीको। बालुवाको मूर्ति बनाएर पूजा गर्ने गर्थे। उनीहरूको के थियो लक्ष्य भन्दाखेरि कृष्णलाई पतिको रूपमा प्राप्त गर्न सकौँ भन्ने। नित्यप्रति यसरी जाने गर्थे। उनीहरूले बिहानै उठ्थे, गएर स्नान गर्थे, पूजा गर्थे, सबै कुरा राम्रो थियो। पूजा के भनेर गर्थे? कात्यायनी महामाये महायोगिन्यधीश्वरी नन्दगोपसुतं देवी पवित्रं मे कुरुते नमः। हे कात्यायनी, हे भगवती, हे जगदीश्वरी, हामीले जुन पूजा गर्दैछौँ यो पूजाको प्रभावले नन्द गोप, नन्दजीका ती छोरा पुत्र श्री कृष्णलाई पतिको रूपमा हामीले प्राप्त गर्न सकौँ भनेर नित्य यो मन्त्र जप्ने गर्थे अरे। पति प्राप्त गर्ने मन्त्र हो अरे यो। अहिले पनि जसको विवाह नभएका कन्याहरूले नित्यप्रति यो मन्त्र नियममा निष्ठामा रहेर यो मन्त्र जप्ने हो भने भगवान जस्तै, यानि नमातेको भने जस्तो खोजे जस्तो सुन्दर पति पाइन्छ अरे। भगवानै पाइन्छ भन्न त भएन अहिले कलियुगमा, तर स्वभाव राम्रो भएको, खान नहुने कुरा नखाने, झमझमे पानी पिउने, आएर लुसालुस कुटाकुट पिटापिट नगर्ने, हैन, राम्रो ज्ञानी पढे लेखेको, हेर्दा राम्रो चिटिक्क परेको, राम्रो साथ दिने, त्यस्तो पति प्राप्त हुन्छ अरे नित्य यो मन्त्र जप्यो भने। अब यहाँ पति चाहिनेवाला सायद कोही देखिँदैन, खै कसलाई सुनाउनु, हैन? छोरा छोरीहरूलाई नातिनीहरूलाई काम लाग्छ, सुनाइदिनु होला है गएर। भक्तवत्सल भगवानको। अब जसलाई पति चाहिने बेला भएका उनीहरू कथा सुन्ने आउँदैनन्, हैन? हरिहर भगवानको यो मन्त्र जपेर बडा दिव्य तरिकाले पूजा आराधना गर्ने गर्थे। पूजा गरेका थिए, राम्रै थियो, तर एउटा गल्ती गरेका रहेछन्। के गल्ती गरेका रहेछन् भने बिहानै जान्थे, राति नै जान्थे, जमुनाजीमा नग्न भएर निर्वस्त्र भएर स्नान गरेका रहेछन् गोपीहरूले। भगवानले यो कुरा थाहा पाउनुभयो। यिनीहरूको गल्तीलाई त सुधार्नु पर्यो। एक दिन प्रभु पछि पछि जानुभएछ। जसै गोपीहरूले आफ्ना सारा वस्त्र उतारेर छेउमा राखेर जमुनाजीमा प्रवेश गरे, भगवानले सारा वस्त्रहरू उठाएर लगेर उता कदमको रुखमा माथि राखेर उता एकतिर फर्केर बस्न थाल्नुभएछ। गोपीहरूले जबसम्म स्नान गर्नुपर्ने थियो स्नान गरे, अब वस्त्र लगाउनु पर्यो, छिटो छिटो कात्यायनी भगवतीको मूर्ति बनाएर पूजा गर्नु छ, फटाफट आएर वस्त्र खोज्दा त कसैको पनि छैन वस्त्र। ए दिदी खोइ वस्त्र छैन नि यहाँ त, मेरो पनि छैन भाइ, मैले त यहाँनिर राखेको थिएँ, मेरो पनि रहन्छ। एक आपसमा हल्ला खल्ला हुन थाल्यो। लौ न नि कहाँ के भयो, कहाँ गए वस्त्रहरू, सब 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 त्राहिमाम भयो, हल्लाखोर भयो। एउटी गोपीले देख्छन् कृष्ण पर कदमको रुखमा बसेर यत्रो वस्त्रको पोको छ, एकतिर फर्केर आनन्दले बस्नुभएको छ, मधुर मधुर बाँसुरी बजाउँदै। उह उहाँ रहेछन् हाम्रा वस्त्र, हेर त यो कृष्णको कर्तुत रहेछ। कृष्ण हाम्रो वस्त्र देऊ, हामीलाई जाडो भयो, हामीलाई चिसो भयो, मङ्सिरको महिना जाडो छ, छिटो हाम्रा वस्त्र देऊ। गोपी हो, आएर आफै लिएर जाओ, आएर आफै लिएर जाओ गोपी हो भन्नुभयो प्रभुले। होइन कृष्ण, लाज लाग्छ, हामी निर्वस्त्र छौँ, लाज लाग्छ। अनि यति बेलासम्म लाज लागेको थिएन, यति बेलासम्म त कोही पनि थिएनन् नि कृष्ण, यहाँ कोही थिएन, वायु थिएनन्, यी तारागणहरू थिएनन्, यी चन्द्रमा थिएनन्, यी रुख वृक्षहरू थिएनन्। कृष्ण तिमी थिएनौ नि त, म थिएन, गोपी हो, तिमीहरूलाई अहिलेसम्म थाहा छैन, यत्र तत्र सर्वत्र अन्यत्र सुरमुनिदेखि भुसुनासम्म एक एक वृक्ष वृक्षहरूमा सारा विश्व ब्रह्माण्डमा कण कणमा मनै छाएको छु भन्ने तिमीहरूलाई थाहा छैन अहिलेसम्म पनि। कृष्ण माफ गरिदेऊ एकपटकलाई, अब त उज्यालो भइसक्यो, अब अरू आउन सक्छन्, यो मार्ग हुँदै हिँड्ने बेला भइसक्यो, यो अवस्थामा दुनियाँले देख्यो भने के हुन्छ होला, आफ्नो भक्तको कल्याण गर, उद्धार गर, कृपा गर भक्तमाथि भन्न थाल्यो। गोपी हो, पूजा गर्दैछु मात्रै भनेर हुँदैन। हेर, पूजामा त्रुटि पनि हुन सक्छ, त्यो कुरालाई खुब ध्यान दिनुपर्छ। यसरी निर्वस्त्र भएर स्नान गर्दाखेरि जलको अपमान हुन्छ एक नम्बरमा। यसका धेरै भावहरू छन्। सामान्य सामान्य लौकिक कुरालाई बुझ्ने हो भने भगवानले चिरहरणको प्रसङ्गको के हो त महत्त्व भन्दाखेरि जलमा कहिल्यै पनि स्नान गर्दाखेरि निर्वस्त्र भएर स्नान गर्नु हुँदैन, जलको अपमान हुन्छ। सामान्य कुरा हो यो, है। हामीहरूले पनि चाहे बाथरुममै किन नहोस् स्नान गर्दाखेरि शरीरमा वस्त्रहरू हुनुपर्छ। निर्वस्त्र भएर स्नान गर्छौँ भने जलको अपमान हुन्छ, सामान्य कुरा। खास यो प्रसङ्गको गूढतम रहस्य के हो भने भगवानले जुन वस्त्र हरण त गर्नुभयो, तर कुन वस्त्र हरण गर्नुभयो भन्दाखेरि यो रासलीलासम्म पुग्नको लागि यो पहिलो सिँढी हो। यो दोस्रो सिँढी, पहिलो सिँढी कालिय नागको भगवानले दमन गर्नुभयो, त्यो पहिलो सिँढी हो। कालिय नाग भनेको के हो? अहङ्कार हो, अभिमान हो। जबसम्म त्यो अभिमानलाई हामीले वमन गराउन सक्दैनौँ तबसम्म भगवानलाई प्राप्त गर्न सकिँदैन। पहिलो श्रेणी पार भयो, अहङ्कार र अभिमानलाई भगवानले मारिदिनु भयो। दोस्रो श्रेणी के हो? जबसम्म आवरण भङ्ग हुँदैन, यो आवरण भङ्ग लीला हो। यो भगवानले यहाँ वस्त्रलाई हरण गर्नुभएको होइन, वासनालाई हरण गर्नुभएको हो। गोपीहरू भनेका आत्मा हुन्, भगवान भनेका परमात्मा हुन्। आत्मा र परमात्माको बीचमा एउटा मोहको मायाको पर्दा हुन्छ अरे, जसले भगवानसँग साक्षात्कार गर्न दिएको हुँदैन, उसले छेकिरहेको हुन्छ। अब गोपीहरूलाई महारास लीलामा साक्षात्कार गराउनु छ, सँगै महारास लीला गर्नु छ, प्रत्यक्ष दर्शन दिनु छ, पूर्ण रूपले दिव्य दर्शन दिनु छ। कतै कतै गोपीहरूमा वासना त छैन, मोहको पर्दा तले त ढाकेको छैन। भगवानले त्यो गोपीहरूसँग भएको मोहको पर्दा, वासनाको पर्दालाई हरण गर्नुभएको अरे। जुन आत्मा र परमात्माको बीचमा छेकेको जुन पर्दा हुन्छ, भगवानसँग साक्षात्कार हुन दिएको छैन, त्यसलाई हरण गरिदिनु भयो। जसलाई हरण गरेपछि गोपीहरूले अब प्रत्यक्ष भगवानलाई प्राप्त गर्न सक्छन्। जस्तै एउटा व्यक्तिलाई त्यो गाउँको सबैभन्दा धनवान बन्न मन लागेछ है। अब राम्रो नियतले कमाएर तुरुन्तै त्यो बन्न त गाह्रै छ हैन। अब के गर्ने होला, कसो गर्ने होला? कुनै सन्तहरू गुरुहरूसँग कुनै उपाय हुन्छ कि, कुनै तन्त्र मन्त्र केही विद्याद्वारा हुन सकिन्छ कि? बिहान एक दिन शरण एकजना सन्तको आश्रममा गएछ। सन्तसँग आफ्नो मनमा भएका सारा कुरा बतायो उसले। महाराज, म यस्तो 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 इच्छा छ, हजुरहरूसँग दिव्य शक्ति हुन्छ अरे, केही उपाय बताइदिनुहोस्, कुनै तन्त्र मन्त्र अनुष्ठान गरेर पूजा लगाएर हुन्छ कि केही गरेर हुन्छ? अब संयोग त्यही दिनमा ती सन्तलाई भेट्न एउटा कहीँका राजा महाराजा भेट्नका लागि आएका रहेछन्। आउँदाखेरि सन्त भगवानलाई के उपहार दिने, एउटा दिव्य पारस मणि ल्याएर छोडेर गएका रहेछन् उपहारको रूपमा। सन्तले त्यो पारसमणिलाई यसो कहीँ राखेका थिए। अब त्यो व्यापारी गयो। सन्तहरूको हृदय त कोमल हुन्छ, चाहे उनलाई के मतलब त्यो पारसमणिको। बस त्यही पारसमणि त्यो व्यापारीलाई दिँदै सन्तले भनेछन्, हेर बाबु, आज कुनै महाराजले मलाई एउटा उपहारको रूपमा ल्याएर दिएका थिए, अब म फक्कड बाबालाई के काम यो, तिमीलाई त्यस्तो धनी बन्नु मन लागेको छ भने जाऊ, यही लिएर जाऊ, जुन फलाममा तिमीले छुन्छौ यसले सबै फलामलाई सुन बनाइदिन्छ। खुब समाजको सेवा गर्नु, धर्मको रक्षाका लागि खुब कर्म गर्नु, यसबाट प्राप्त भएको धनले भनेर दिनुभयो। बडा खुसी भयो, बडा प्रसन्न भयो। सानो डिब्बामा बन्द गरेको पारसमणि खुसी भएर खल्तीमा राखेर गयो दौडिँदै, गद गद भएको छ, नाचेको छ भित्रभित्रै। अलि पर पुगेपछि अचानक याद आएछ उसलाई, मनमा नै सोच्दै जाँदैछ, हाम्रो घरमा यतिवटा कोदाली छ, त्यसलाई पनि छोइदिन्छु, सुन बनाउँछु, यतिवटा हँसिया छ, यतिवटा खन्ती छ, यो बन्चरो भए जति सबलाई सुन बनाउँछु, भएन बजारमा गएर अझ क्विन्टलका क्विन्टल सुन फलाम लिएर आउँछु, सबैलाई छोएर सुन बनाउँछु। सोच्दै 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 जाँदै थियो। बाटोमा एकचोटि हेर्नु पर्यो कस्तो रहेछ, त्यही पनि कति कस्तो सुन बनाउने पारसमणि, यसो खोलेर हेर्नु पर्यो। यसो खोलेर हेर्छु भन्दा त त्यो पारसमणि राखेको त्यो डिब्बा फलामको रहेछ क्या। त्यो मणि राखेको डिब्बा, त्यो सानो डिब्बा फलामको रहेछ। दङ्ग पर्यो हेरेर, हे भगवान, त्यस्ता साधु सन्त भएर पनि कति झुट बोल्न सकेका, लाज शर्म छैन गाँठे। भएभरको जुन फलामलाई छुवाउँछौ त्यो सुन बन्छ भनेर मलाई दिए, कति दिनदेखि यो मणि यही फलामको डिब्बामा राखेको छ, यही अहिलेसम्म सुन बनेकै छैन। अब घरमा त्यो हँसिया कोदाली कसरी सुन बन्ने हुन्? कति ठग महाराज रहेछन्। गएर म भन्नु पर्यो, फेरि तुरुन्तै दौडिँदै गएर भनेछन्, महाराज हजुरले किन झुट बोल्नुभयो? छैन भने छैन भनिदिनु भएको भए हुन्थ्यो, मसँग उपाय छैन केही, मैले केही जान्दिनँ भनिदिएको भए हुन्थ्यो। के भयो बाबु, हजुरले जुन डिब्बामा मलाई मणि दिनुभएको छ यो पनि फलामको रहेछ, अहिलेसम्म यही सुन भएको छैन, अनि घरमा गएर कसरी सुन हुन्छन् मेरा घरका हँसिया कोदालाहरू? भन्दाखेरि बाबु कम राम्रोसँग हेर त सही, त्यो मणिलाई डिब्बामा फलामकै डिब्बामा छ, तर एउटा सुतीको कपडाले त्यसलाई लपेटेर राखेको छ, तल सुतीको कपडा बिछ्याएको छ। बस त्यो मणिले त्यो फलामलाई स्पर्श गर्न पाएको छैन, सानो सुतीको कपडाले रोकेको छ। जब तिमीले त्यो सुतीको कपडा निकालिदिन्छौ त्यो डिब्बा तुरुन्तै सुन बन्छ। सज्जन त्यस्तै झैँ बस त्यो डिब्बा र मणिको बिचमा सानो सुतीको कपडाले जसरी रोकेको छ, हामी आत्मा, गोपी आत्मा, कृष्ण परमात्माको बिचमा मायाको पर्दाले, सानो पर्दाले छेकेको छ। जति बेला त्यो पर्दा भगवानले हरण गरिदिनु भयो, अब त्यो सिधा स्पर्श प्राप्त गर्छन्, भगवानसँग तुरुन्त प्राप्त गर्न सक्छन्। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको। यसरी भगवान परब्रह्म परमात्माले चिरहरण लीलाको कथालाई अगाडि बढाउनु हो। अगाडि गएर गोवर्धन लीलाको प्रसङ्ग हिजो हामीले राम्रोसँग श्रवण गऱ्यौँ। अब रासलीलाको कथा आउँछ। हाम्रा कर्ताहरूले, रुक्मिणीका मातापिताहरूले सब भोजनको लागि आज विशेष तयारी गर्नुभएको छ अरे। रुक्मिणी विवाहको पकवान मिष्ठान्न के के तयारी छन्, आरती गरेर यसो पाएर पनि जानु पर्यो। विशेष दिन छ आज। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको। अब भागवतको अति महत्त्वपूर्ण कथा हामी रास पञ्चाध्यायी महारासलीलाको कथा। भगवानले गोपीहरूसँग जुन रासलीला गर्नुभयो भन्ने हामीले सुनेका थियौँ। गोपीहरू को थिए, भगवानले किन रासलीला गर्नुभयो, त्यो स्त्रीहरूको साथमा भगवान किन नृत्य गर्नुभयो, साक्षात् भगवानसँग सँगै नृत्य गर्न पाउने सौभाग्यशाली ती स्त्रीहरू को थिए? बडा सुन्दर प्रसङ्ग छ। भागवतको मुटु भनेर मानिन्छ यो रासलीलाको कथालाई। एकचित्त भएर ध्यानसँग 15-20 मिनट हामीले श्रवण गरौँ, त्यसपछि सिधै हामी आजको आरतीको तर्फ लाग्ने नै छौँ झाँकीसहित। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको। भगवान पिता रात्रि शरदोत्फुल्ल मल्लिका वीक्षयन्तुं मनश्चक्रे योगमायामुपाश्रितः। भगवानले विशेष तरिकाले दुई पटक बाँसुरी बजाउनु भएको छ। एउटा त मैले अघि भनिसकेँ वेणुगीतको प्रसङ्गमा।
त्यति बेला प्रभुले बाँसुरी बजाउनु भएको थियो, सारा विश्व ब्रह्माण्ड मोहित भएका थिए। सजीव वस्तुहरू त छोडौँ, निर्जीव वस्तुहरू दाउरा पनि रसाएका थिए। अघि यहाँहरूले सुन्नुभयो त्यो कथा। अब भगवानले अब अहिले दोस्रो पटक विशेष बाँसुरी बजाउनु भएको छ, तर यति बेलाको बाँसुरी सबैले सुनेनन्। बजाउन त अति विशिष्ट तरिकाले बजाउनु भएको छ, तर यति बेला बजाएको बाँसुरी कसले सुन्यो? जुन जुन गोपीको भगवानले अघि चिर हरण गर्नुभएको थियो, मोहको मायाको पर्दालाई हरण गरिसक्नु भएको थियो, बस ती गोपीहरूले मात्रै सुने अहिले दोस्रो पटक अहिले बजाएको बाँसुरी। तर जसले सुन्यो यसरी सुने, त्यो बाँसुरीको धुनले आफ्नै नाम पुकारिरहेको छ जस्तो अनुभूति भयो अरे। जस्तै प्रभावती सखीको कानमा पर्यो त्यो बाँसुरीको धुन, उनलाई लाग्यो त्यो बाँसुरीको धुनले ए प्रभावती भनेर डाकिरहेको छ, ए मीरा भन्दै त्यो बाँसुरीले पुकारिरहेको छ, यस्तो लागिरहेको छ उनीहरूलाई। ए विशाखा भनेर रुक्मिणा भन्दै पुकार्दैछ आज बाँसुरीले, त्यस्तो अनुभूति भयो जसले सुने। त अरूले सुनेनन्। फेरि जसको चिरहरण भएको थिएन उनीहरूलाई यादै भएन, पत्तै भएन। हेर्नुहोस्, अरू बेलामा भक्तले भगवानको दर्शन गर्ने इच्छा हुन्थ्यो, यहाँ भगवानलाई आफ्ना भक्तहरूलाई नजिक बोलाउन इच्छा भयो, दर्शन गर्ने इच्छा भयो। योग मायाप्रति आश्रित भएर आज भगवानले सुन्दर सुन्दर वेणुवादन गर्नुभयो। इति वेणुरवं राजन सर्वभूत मनोहरम। जब पहिला बाँसुरी बजेको थियो, सब सारा विश्व ब्रह्माण्ड मोहित भएको थियो, यति बेलाको बाँसुरीहरूमा ती सीमित गोपीहरूले मात्रै सुने। जगौ कलम वामदृशं मनोहरम। बस ती गोपीहरूलाई मनमा लाग्न थाल्यो, ओहो कृष्णले आज बंसी बजाएर हामीलाई बोलाइरहनु भएको छ, मेरै नाम टिकाएर बोलाउनु भएको छ। बुझौँ सबैभन्दा पहिला साक्षात् भगवानले जसलाई आफैले बंसी बजाएर जुन प्रभुको सयौं वर्ष तपस्या गर्दाखेरि एक झलक दर्शन पाएनन् ठुला ठुला सन्तहरू, जटाधारी मठाधारीहरूले हिमालयका कन्दराहरूमा बसे, एक झलक दर्शन पाएनन्। त्यो परब्रह्म परमात्माले आज खुद आफैले बाँसुरी बजाई बजाई जुन गोपीहरूलाई बोलाउँदैछन्, ती गोपीहरू को थिए? यस्तो सौभाग्य कसरी पाए तिनीहरूले? कोही सामान्य स्त्रीहरू होइनन् गोपीहरू, जो भगवान जोसँग नृत्य गर्नुहुन्छ। हेर्नुहोस्, राम अवतार लिएर भगवान जब आउनुभएको थियो त्यति बेला वनवास जाँदै गर्दाखेरि दण्डकारण्य नाम गरेका ती जङ्गलहरूमा, अनेक अनेक जङ्गलहरूमा त्यहाँ हजारौँ वर्ष तपस्या गरेर बसेका ऋषिमुनिहरू, साधु सन्तहरू थिए अरे। भगवान अगाडि बढ्दै हुनुहुन्थ्यो। त्यति बेला ती ऋषिमुनिहरूको मनमा लाग्थ्यो, आहा मेरो राम श्रीचन्द्र रामचन्द्र प्रभु अगाडि बढ्दै हुनुहुन्छ, चट्ट गएर चरणको सेवा गर्न पाएदेखि, भगवानको सान्निध्यता प्राप्त गर्न पाएदेखि, हाम्रो कुटियामा ल्याएर विराजमान गराउन पाएदेखि, भगवानको दिव्य सेवा गर्न पाएदेखि कस्तो कति भाग्यशाली हुन्थ्यौँ होला। खुब मनमा थियो ती सन्त ऋषिमुनिहरूलाई। त्यो बेलामा भगवानले भन्नुभयो, हे ऋषिमुनि हो, अहिले म मर्यादामा बाँधिएको छु, म आफ्नो लीला आफ्नो कार्यलाई पुरा नगरी हुँदैन। हजुरहरूको साथमा म यसरी अहिले यहाँ भुल्न मिल्दैन मलाई, तर बस हजुरहरूको त्यो मनको इच्छालाई म द्वापर युगमा पूर्ण गरिदिनेछु। तिनै ऋषिमुनिहरू अहिले द्वापर युगमा गोपी बनेर आएका थिए, सबैजना ब्रजमण्डलमा प्रकट भएका थिए। साक्षात् वेदले भगवानको सेवा गर्न चाहे। वेदस्तुति अहिले पछि आउँछ, यही दशम स्कन्धको 87-88 अध्यायका प्रसङ्गहरू, वेदले भगवानको स्तुति गरेका कुरा। आज वेद, साक्षात् वेदलाई नै भगवानको सान्निध्यता प्राप्त गर्ने इच्छा भयो, भगवानको सेवा गर्ने इच्छा भयो। आज ती वेदमा रहेका 1 लाख जो मन्त्रहरू छन्, कर्मकाण्ड, तीनवटा काण्ड छ वेदमा छुट्याइएको छ। एउटा हो कर्मकाण्ड जसमा 80,000 मन्त्रहरू छन्। अर्को हो उपासना काण्ड जसमा 16,000 मन्त्रहरू छन्। अर्को हो ज्ञान काण्ड जसमा 4,000 मन्त्रहरू छन्। सबै मिलाउँदाखेरि जो 1 लाख मन्त्र, ती सारा मन्त्रहरू वेदका ती ऋचाहरू सब गोपी बनेर ब्रजमण्डलमा प्रकट भए भगवानको सेवाको लागि। सामान्य कोही स्त्री होइनन्, साक्षात् ऋषि रूपा, वेद रूपा, मत्स्य कन्या रूपा आदि आदि त्यस्ता गोपीहरू आज साक्षात् भगवानले बाँसुरी बजाउनु हो, कानमा पर्यो, दौडिन थाले सबैजना। हो हो, प्रभुले आज हामीलाई बोलाउनु भएको छ, भगवानको आज बुलावा आएको छ। निशम्य गीतं तदनङ्गवर्धनं व्रजस्त्रियः कृष्णगृहीतमानसाः आजग्मुरण्योन्यमलक्षितोद्यमाः स यत्र कान्तो जवलोलकुण्डलः। सब गोपीहरू दौडिन थाले, पूर्व पश्चिम उत्तर दक्षिण चारैतिरबाट। जमुनाको किनारमा गएर भगवानले बंसी बजाउँदै हुनुहुन्थ्यो। आउन थाले दौडिँदै दौडिँदै। कसैले कुन कार्यमा व्यस्त थिए, घर घरको आफ्नो आफ्नो कार्यमा सबैजना व्यस्त थिए। श्री सुखदेवजीले भन्नुभएको छ, के के गर्दै थिए गोपीहरूले? दुहन्त्यो भिययुः कश्चित् दोहं हित्वा समुत्सुकाः। कसैले भर्खर गाई दुहुन थालेका थिए अरे, गाईको दुईवटा थुनका दुध दुहिसकेका थिए, दुईवटा थुनको दुध दुहुन बाँकी थियो। भगवानको बंसी कानमा पर्यो, चटक्कै बिचैमा छोडेर भागे। अरू दुध दुहिरहने कहाँ समय गोपीहरूलाई। कुनै गोपीहरूले चुलोमा दुध तताउँदै थिए, ठिक्क दुध उम्लिने बेला भएको थियो, चुलोमा आगो बन्द ग्यास बन्द गर्ने भुलेछन्, दाउरा तान्नै भुलेछन् क्या। यत्तिकै दौडे, प्रभुले मलाई बोलाउँदै हुनुहुन्छ, आहा दौडिन थाले। कसैले भोजन बनाउँदै थिए, रोटी बनाउँदै थिए, एकतर्फ रोटी पाकेको थियो तावामा, अर्कोतिर फर्काउने बेला भएको थियो, तावाको रोटी तावैमा छोडिदिए। ओहो, साक्षात् जगदीश्वरले आज हामीलाई मेरै नाम टिकाएर बोलाउँदै हुनुहुन्छ, नगएर कहाँ हुन्छ। दौडिन थाले। कसैले भोजन दिँदै थिए अरे परिवारलाई, भोजन थप्ने बेला भएको थियो, चटक्कै भागिहाले गए जमुनाको किनारतिर। कसैले दुध पिलाउँदै थिए, आदि आदि आफ्नो आफ्नो कार्यमा व्यस्त थिए। लिम्पन्त्यः प्रमृजन्त्योन्यः अञ्जन्त्यः काश्चलोचने व्यत्यस्तवस्त्राभरणाः काश्चित् कृष्णान्तिकं ययुः। कसैले स्नान गर्दै थिए गोपीहरूले, बस स्नान गर्दै गरेका गोपीहरूलाई कानमा बाँसुरीको धुन पर्यो। ओहो, भगवानले बोलाउँदै हुनुहुन्छ। अब त त्यो यताउता मुजा पारेर आधा घन्टा लगाएर साडी लगाउने कहाँ फुर्सद, यताउता साटसुट साटसुट बेर बार पारेर यसो आफ्नो अङ्ग छोपेर दौडिँदै गए अरे भगवान जमुनाको किनारतिर। अन्जन्त्य काशलोचने, कसैले आँखामा गाजल लगाउन लागेका थिए अरे, खुब ऐना हेरेर बडा मस्तसँग एउटा आँखामा यसरी सजाई सजाई गाजल लगाउँदै थिए धेरै बेर लगाएर। अब अर्को आँखामा गाजल लगाउने बेला भएको, ठिक्क बाँसुरीको धुन पर्यो कानमा। अब त त्यो ऐना हेरेर लगाउने कहाँ फुर्सद, फटाफट त्यो गाजलको डिब्बाबाट यसरी गाजल निकालेछन्, लतपत पारेर मुखमा दलेर अनि दौडेछन्। भगवान्ले बोलाउँदै हुनुहुन्छ, प्रभुले बोलाउँदै हुनुहुन्छ, मेरै नाम टिकाएर बोलाउँदै हुनुहुन्छ। सज्जन, गोपीहरूलाई थाहा छ भगवान्ले बाहिरी आवरण हेर्नुहुन्न, भगवान्ले भित्री सुन्दरता हेर्नुहुन्छ। मैले भन्ने गर्छु, संसारका व्यक्तिहरूलाई यदि आफूतिर आकर्षित गर्नु छ भने बाहिरी आवरण सजाउनु, बाहिरी रूप सजाउनु। भगवान्लाई आफूतिर आकर्षित गर्नु छ भने बाहिरी आवरण चाहे जस्तो सुकै होस्, भित्री हृदयलाई सजाउनु। थाहा छ भगवान्ले बाहिरी आवरण हेर्नुहुन्न। गोपीहरूले फटाफट त्यो काजल क्रिम पोते जस्तो गरेर, पाउडर लगा जस्तो गाजल यताउता लप पोतेर गए दौडिँदै। बस चारैतिरबाट पूर्व पश्चिम उत्तर दक्षिण सबै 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 सबैतिरबाट गोपहरू आएका छन्। गोपीहरूले भन्छन्, भगवान्ले कसैले कसैको चाल हेर्छन्, कसैले कसैको बाल हेर्छन् अरे। कसैले संसारका व्यक्तिहरू कसैले कसैको चाल हेर्छन्, कसैले कसैको गाल हेर्छन् कस्तो छ, कसैले कसैको बाल हेर्छन्, तर भगवानले केही हेर्नुहुन्न। भगवानले मात्र एक भाव हेर्नुहुन्छ अरे, कस्तो भावले आएको छ मेरो भक्त भन्ने कुरा। भक्तवत्सल भगवानको तावार्यमाणः पतिभिः पितृभ्रातृबन्धुभिः गोविन्दापहृतात्मानो नन्यवर्तन्त मोहिताः। कसैले पतिको सेवा गर्दै थिए, एउटी गोपीलाई त के भएछ भने भर्खर पतिको सेवा गर्दै रहेछन् हैन, भगवानको बंसीको धुन कानमा पर्यो, चट्टै छोडेर जान थालेकी थिइन्, रोके, गाली गरे, जान दिएनन् अरे। ए तिमी कुल घरदानकी स्त्री, खानदानकी स्त्री भएर यसरी रात्रिको बेलामा कहाँ जाँदैछौ? जान हुँदैन, राम्रो हुँदैन, उचित छैन यो, मैले जान दिन्न। समातेर राखे, जान दिएनन्। जबरजस्ती जान खोजेकी थिइन्, लगेर खाटको खुट्टामा लगेर खम्बामा लगेर बाँधिदिए अरे। तिमीलाई मैले सिन्दुर राखेर विवाह गरेर आफ्नो बनाएको हुँ, तिमीमाथि मेरो अधिकार छ, मैले भनेको मान्नुपर्छ, जान हुँदैन। गोपीको मनमा लाग्यो साक्षात् परब्रह्म परमात्माले मेरै नाम टिकाएर बोलाउँदै हुनुहुन्छ, कसरी मान्छ मेरो यो मनले नगइकन। पतिदेव हो, हजुरले म माथि मेरो सिउँदोमा सिन्दुर रङ्गाएर आफ्नो बनाएर लिएर आउनुभएको हो, यो पाञ्च भौतिक शरीरको अधिकार हजुरलाई छ, लिनुहोस्, यो पाञ्च भौतिक शरीर मलाई चाहिँदैन, मैले हजुरकै अगाडि छोड्छु, तर म मेरो भगवान समक्ष नगई छोड्दिनँ। झन् आफ्नो प्राणलाई त्यही त्याग गरिन रे, सूक्ष्म रूपमा अरू सबै गोपीभन्दा झन् छिटो उनै गोपी पुगिन रे भगवानको समक्षमा। जब यसरी सारा सारा गोपीहरू चारैतिरबाट आए, भगवानले देख्नुभयो। देख्ने बित्तिकै भगवानले सबै गोपीहरूलाई स्वागत गर्नुहुन्छ। स्वागतं वो महाभागाः प्रियं किं करवाणि वः व्रजस्य नामयं कश्चिद् मृतागमन कारण। जब भगवानले देख्नुभयो चारैतिरबाट लावा लस्कर धुइँको लागेर गोपीहरू आइरहेका छन्, यताबाट उताबाट उता चारैतिरबाट प्रभुले देख्नुभयो। देख्ने बित्तिकै भन्नुहुन्छ स्वागतम वो महाभागाः, हे महाभागाः, हे गोपिनी हो, स्वागत छ तिमीहरूलाई, स्वागत छ, आओ आओ, सबैलाई स्वागत छ भन्नुभयो प्रभुले। ओहो, भगवानले बोलाउनु हो, बडा सुन्दर वचनले स्वागत पनि गर्दै हुनुहुन्छ, बडा प्रसन्न भएका छन्। जब सबै नजिकै जब आए त्यसपछि फेरि भन्न थाल्नुभयो, आउन त आयो गोपिनी हो, तर वृता गमन कारणम, रात्रिको समय छ, यसरी हतारिँदै दौडिँदै आउन त आयो, तर आउनुको कारण चाहिँ के हो, किन आएका? हेर हेर, यस्तो रात्रिको बेलामा घरमा तिमीहरूका छोराछोरी होलान्, कसैका श्रीमान होलान्, कसैका मातापिता, घर परिवार सबैलाई छोडेर आएका छौ। कुल घर खानदानकी स्त्री कन्या भएर यसरी रात्रि रात्रिमा हिँड्नुहुन्छ? किन आएका यसरी घर छोडेर? जाऊ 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 जाऊ, यसरी हिँड्नु राम्रो होइन। आफैले बोलायो बाँसुरी बजाई बजाई नाम टिकाई टिकाई, त्यही भगवानले आज फेरि कृष्णले बोलाउनु भयो भनेर खुसी हुँदै आएका गोपी, उनै कृष्णले सोध्छन् आउन त आयो गोपी हो, तर किन आएका यस्तो रात्रिमा? भगवानले मजाक गर्दै भन्नुभयो। गोपीहरू त बडा दुखी भए त्यसपछि। मान्नुहोस्, हजुरहरूलाई बडा प्रसन्नताको साथमा सेढाई परिवारले भागवत लगाउनु भएको छ अरे, निमन्त्रणा दिनुभएको छ, सातै दिन त जान पाइएन, एक दिन भए पनि जानु पर्यो, स्वयं गुरुले बोलाउनु भएको छ, एक दिन भए पनि दुई तिन दिन भए पनि कथा सुन्नु पर्यो भनेर हजुरहरू त आउनुभयो। आउने बित्तिकै गेटैमा यहाँ मूल घरको मूल व्यक्तिले गएर किन आएको अहिले, काम छैन घरमा भनेर भन्यो भने कस्तो लाग्छ होला? बस गोपीहरूलाई त्यस्तै भयो। पहिला बाँसुरी बजाई बजाई बोलाउने, अनि आयौँ हामी सर्वस्व छोडेर, फेरि उल्टै किन आयो, आउने कारण के हो भन्ने। भगवान्ले अझ मजाक गर्नुहुन्छ अरे, ए मैले बुझेँ, शरद पूर्णिमाको रात्रि छ, टह टह जुन लागिरहेको छ, जमुनाको बडा सुन्दर जमुनाजीको त्यो दृश्य छ। यही दृश्य अवलोकन गर्न हेर्नको लागि आयो होला होइन? हेर यही हो, अब योभन्दा धेरै केही छैन, देख्यौ फर्केर जाऊ। अब गोपीहरू केही बोल्न सकेनन्, आफ्नो शिर हल्लाउँदै भन्छन्, होइन कृष्ण, त्यो जमुनाको दृश्य त सधैँ देखिरहेको, हाम्रो घरको छतबाट पनि देखिन्छ, त्यो हेर्न आएको होइनौँ हामीहरू। किन आएका त उसो भएदेखि, ए मैले बुझेँ कुरा बुझेँ, घरमा श्रीमानसँग खटपट भएछ अनि यसो चित्त बुझाउनको लागि मेरा पछि लागेका होइन? गोपी हो, सुन राम्रोसँग मेरो कुरा सुन। पहिला विवाह गर्नुभन्दा पहिला खुब सोचेर सम्झेर विचार गरेर विवाह गर्नु। 10 पटक 10तिरबाट बुझ्ने मान्छे लगाउनु। केटो कस्तो छ, केटी कस्ती छ, खानदान कस्तो छ, होइन, कतै दाग लागेको छ कि केही छ कि, हामीसँग तालमेल मिल्छ कि मिल्दैन, अनेक अनेक दसौँ बिसौँतिरबाट मान्छे लगाएर बुझ्नु बरु विवाह नहुँदै। जब विवाह भइसक्यो भनेपछि आफ्नो पति चाहे जस्तो सुकै होस्, दोषिलो हो, दुर्भगो वृद्धो जढो रोग्य धनो पिवा पति स्त्रीभिर्न हतव्यो लोके शोभिरपातके। विवाह भइसकेपछि आफ्नो पति चाहे जस्तो सुकै होस्, गरिब किन नहोस्, उमेरको तालमेलै नमिलेको अलि वृद्ध भइसकेको किन नहोस्, अति कमजोरी किन नहोस्, निर्धन किन नहोस्, रोगी नै भए पनि, चाहे जस्तो भए पनि आफ्नो पतिलाई भगवान मानेर पतिव्रता नियममा रहेर पूजा गर्नुपर्छ, सेवा गर्नुपर्छ, सम्मान गर्नुपर्छ। ती पतिहरूले पनि आफ्नो पत्नीको भावलाई, मनको भावलाई, इच्छालाई बुझ्नुपर्छ, सम्मान गर्नुपर्छ। र ती पत्नीहरूले पनि आफ्नो पति चाहे जस्तो सुकै होस्, धन थियो अचानक रोग लाग्यो, सर्वस्व गयो, अब के गर्नु भनेर च्याट्ट छोडेन। कतिपय ठाउँमा त्यस्ता हुन्छन्। चाहे जस्तो सुकै होस्, भगवान मानेर पतिको सेवा गर्नुपर्छ, पूजा गर्नुपर्छ, खुब सम्मान गर्नुपर्छ। तिमीहरूले आफ्नो पतिलाई छोडेर आएका छौ। ब्रजकी गोपिनी हो कोही छैनन् साथमा, घन घोर जङ्गल छ कोही छैनन् रातमा, इष्टमित्र पति पुत्र पक्कै घरमा खोज्दैछन्, छोड्यौ साना बाल बच्चा पक्कै तिनी रुँदैछन्, घरमै फर्किजाओ मेरो पछि नलाऊ भन्नुहुन्छ प्रभुले। गोपी हो, हेर त्यही घरमा गएर पतिको सेवा गर्यो, सासू ससुराको सेवा गर्यो, बुवा आमाको सेवा गर्यो भने म त्यसै खुसी हुन्छु। वन वनमा जङ्गलमा भौतारिनु पर्दैन। मलाई भोक लगाउन आधा घन्टा ढिलो भएर केही हुन्न, सासू ससुरालाई समयमा चिया देऊ भने म त खुसी छु नि। जसको सेवा गरे पनि मेरै सेवा हुनेछ, अरूलाई दुःख दिँदा मेरो मन रुनेछ, संसारको कण कणमा जहाँ पनि म नै छु, घरमा जाऊ सेवा गर म त खुसी छँदैछु, सबको बस्छु मनमा नखोज है वनमा, सबैको मनमा छु म त। यत्र तत्र चारैतिर गएर घरमा गएर सेवा गर। पतिव्रता धर्मको कति ठुलो महत्त्व छ बुझेका छौ गोपी हो? हेर, एउटी पतिव्रता स्त्री रहेछन्। प्रसङ्ग धेरै लामो छ, म छोटकरीमा यहाँहरूलाई सम्झाउँछु। एउटी पतिव्रता स्त्री रहेछन् जसले आफ्नो पतिको खुब नियमपूर्वक सेवा गर्थिन्। पतिव्रता धर्ममा रहेर पतिको चरण धुन्थिन्, सेवा पूजा गर्थिन्, आरती नगरेसम्म केही खाँदा पनि खाँदैनथिन् अरे। अब अचानक पतिव्रता स्त्रीको यति ठुलो धर्म, यति ठुलो महत्त्व छ पतिव्रता स्त्री धर्मको, गोपी हो।
एक दिनको कुरा हो, त्यस्तै पतिव्रता स्त्री रहेछन्। ती स्त्रीको घुँडामा काखमा शिर राखेर आफ्नो पति निदाएछन्। सानो 2 वर्षको बालक, 1.5 वर्षको बालक रहेछ नजिकै। अनि खेल्दा खेल्दै खेल्दा खेल्दै त्यो बालक अग्निकुण्डमा गएर परेछ, आगोमा गएर परेछ। अब ती पतिव्रता स्त्रीको काखमा स्वामी निदाउनु भएको छ, पतिदेव निदाउनु भएको छ। अब फट्ट उठाउँ भनेदेखि पतिव्रता भङ्ग, धर्म भङ्ग हुन्छ। नउठाउँ भनेदेखि बालक गएर अग्निमा कुण्डमा पर्यो। अब के गर्ने होला, धर्म सङ्कटमा पर्यो। उनी उठेर गइनन्, पति यहाँ सुतिरहनु भएको छ, उठेर गइनन्, नेत्र बन्द गरिन्, हात जोडिन्, भगवानलाई पुकार गरिन्। गोपिनी हो सुन ध्यानसँग। अनि पुकार्दै भन्छन्, हे प्रभु, हे परमात्मा, यदि मेरो पतिव्रता धर्म सच्चा छ भनेदेखि मैले मेरो पतिलाई भगवानकै रूप मानेर मैले सेवा गरेकी छु भनेदेखि, मेरो मनमा कुनै पाप छैन भनेदेखि बस मेरो बालकलाई केही नहोस् प्रभु भनेर जब हात जोडेर बसिन्, नेत्र बन्द छ, हेरेकी छैनन्। त्यसपछि नेत्र खोलेर धेरै बेरपछि पतिको निद्रा खुल्यो, पति उठे अनि बल्ल दौडिँदै जान थालिन्। बालक अग्निकुण्डमा हाम फालेको गएको छ, परेको छ, के भयो होला? दौडिँदै जाँदाखेरि त पानीमा खेले जस्तै बालक अग्निमा मस्त फुत्तुम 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 गर्दै खेलिरहेको, अग्निले ताप दिन सकेनन्, शीतलता दिए अरे। किन? पतिव्रता धर्मको प्रभावले गर्दाखेरि। गोपी हो, बुझेका छौ पतिव्रता धर्ममा कति शक्ति हुन्छ। त्यस्ता पतिलाई छोडेर आयो तिमीहरूले, त्यस्ता परिवारलाई छोडेर आयो। तर त्यो पतिव्रता धर्म निश्चल हुनुपर्छ, देखावटी हुनु हुँदैन। देखाउनका लागि मात्रै भयो भने फेरि हुँदैन। देखाउनका लागि मात्रै भयो भने त कस्तो हुन्छ थाहा छ? अर्को कुनै गाउँमा त्यस्तै एउटी पतिव्रता स्त्री रहेछन्, हैन? अब पतिव्रता भनेपछि पतिको आज्ञा तुरुन्तै मुखबाट निस्किने बित्तिकै पालना गर्नु पर्यो। एक दिन ओखलमा यसरी धान कुट्दै रहेछन् अथवा केही कुट्दै रहेछन् ओखलमा। पति कहीँ जानुभएको आउनुभयो, देवी प्यास लागेको छ पानी ल्याउ न भन्नुभयो। तुरुन्तै आज्ञा पालन गर्नु छ। यसरी मस्त गरुङ्गो ओखल, यसरी धान कुटिरहेकी, ओखल माथि लगेको बेला परेछ, त्यही बेलामा पतिले पानी माग्नुभयो। आज्ञा तुरुन्तै पालन गर्नु पर्यो। यसरी माथि भएको ओखल बिचैमा छोडेर दौडिँदै गएछन्। पतिव्रता धर्मको प्रभावले मान्नुहोस् त्यो ओखल माथि नै आकाशमा अडियो अरे। अब गइन्, पानी ल्याइन्, पानी पतिलाई पिलाइन्, फेरि आफ्नो काम फेरि सुरु गरिन्। अब यो दृश्य छिमेकी अर्की कुनै स्त्रीले देखेकी रहेछन्। सब यो दृश्य देखेपछि ओहो होइन, यी पल्ला घरेकीले त जादु जानेकी रहेछन्, खुल्ला आकाशमा त्यो फलामको मुसल अड्याउँछन्, म पनि सिक्नु पर्यो के रहेछ, रहस्य के रहेछ, म पनि गएर सोध्नु पर्यो। आएर सोधिछन्, दिदी दिदी हजुरले के जादु जान्नुभएको छ, यस्तो खुल्ला आकाशमा फलामको मुसल अडाइदिनु भयो, भन्नुहोस् न यो रहस्य के हो? उनले भनेन्, केही होइन दिदी, मलाई त केही बहिनी, मलाई त केही थाहा छैन, म धान कुट्दै थिएँ, पतिले पानी माग्नु, फट्टा आज्ञा पालन गरेँ मैले, माथि नै अडिएको रहेछ, मलाई त्यो पनि थाहा थिएन, आएर फेरि पानी पिलाएर आफ्नो काम सुरु गरेँ, मलाई त केही थाहा छैन। उसलाई लाग्यो अब त्यो त आज्ञाकारी थिएन, पतिले भनेको कहिल्यै मान्दैन थियो। एहे नि, पतिलाई जल पिलायो भने त खाली आकाशमा मुसल अडिँदो रहेछ, विचार गर्नु पर्यो भन्ने लागेछ। अनि गई दौडिँदै घरमा, अनि आफैले भनेछ, हे पतिदेव पतिदेव, मैले आज म धान कुट्नेवाली छु, मैले धान कुटेको बेलामा हजुरले पानी माग्नुहोस् है भनिछ गएर। एउटा कहिल्यै भनेको नमान्नेवाली पत्नी आज आफैले भनिछ, म आज धान कुट्नेवाली छु, मुसल यसरी माथि लगेको बेलामा पानी माग्नुहोस् है भनेछ। पतिलाई लाग्यो अरू दिनमा खुब प्यासै भोकै भएर आउँदाखेरि देवी एक गिलास पानी ल्याउन भन्दा आफ्ना हात खुट्टा भाँचिया छन्, आफै गएर पिए हुन्न भन्ने श्रीमतीले आज आफै पानी माग्नुहोस् भन्दैछ। खनि कहाँबाट सुध्रियो, के भएछ, अचम्म छ पतिलाई। गएर धान कुट्न थाले, यसरी धान कुट्दै थाले, पानी माग्नुहोस् भन्न थाले क्या, माग्नुहोस् न पानी, उठिरहेकी छ। पतिले अझै त्यो आएनन् क्या, छिटो माग्नुहोस् न।
कुटिरहेकी छ, मागिदिउ न त एकपटक, देवी प्यास लागेको छ पानी ल्याउन। मुसल माथि थियो, अड्याउँछु माथि नै भनेकी थिए, च्याट छोडेर जान थालेको मुसल आएर सिधै टाउकोमा यत्रो टुटुल्को उठेछ। पतिव्रता धर्म यदि सच्चा भएन भने, देखावटी भयो भने त्यस्तो हुन्छ। फेरि भन्नुको मतलब भक्तवत्सल भगवानको, भगवानले खुब सुनाउनु भएको छ प्रसङ्ग, खुब पतिव्रता धर्मको विषयमा। गोपीहरूले एउटा भनेछन्, एउटी गोपी बोली छन्, भगवान जबदेखि हामी आयौँ फर्क फर्क जाओ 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 फर्क फर्क मात्रै भन्दै हुनुहुन्छ, खुब कथा सुनाउँदै हुनुहुन्छ। हजुरले जस्ता कथा हामीले पनि जानेका छौँ, एउटा दुईटा कथा हामी पनि सुनाऊ। गोपीयो सुनाऊ, के सुनाउने इच्छा छ भन्नुभयो प्रभुले। एउटी गोपी अगाडि आएर भन्न थालेछन्, प्रभु हजुरले भने जस्तै एउटी पतिव्रता स्त्री रहेछन्, उनको नित्य धर्म पतिको पूजा गर्नु, चरण धुनु, जल खानु, पूजा आरती गर्नु, त्यति नगरिकन भोजन पनि गर्दैनथिन्। तर संयोगले एक दिन पतिलाई विदेश जानु परेछ, घर छोडेर टाढा जानु परेछ। अब के गर्नु, पतिको पूजा नगरिकन भोजन पनि गर्दिनन्। अब आफ्नो अभावमा ती पतिले के भनेछन् भने, देवी यति दिनको लागि म जाँदैछु, जबसम्म म आउँदिनँ तबसम्म म तिमीलाई मेरो फोटो दिन्छु, त्यही फोटो सजाएर राख्नु, त्यही फोटोको पूजा गर्नु, बिहान उठेर त्यही फोटो धोएर जल खानु, अनि त्यही फोटोमा भोग लगाउनु, फोटोको आरती गर्नु, अनि आफूले भोजन गर्नु है भनेर फोटो दिएर गएछन्। अब ती देवीले, स्त्रीले आफ्नो पतिको त्यही जसरी साक्षात अगाडि पतिलाई राखेर सेवा गर्थिन्, त्यही क्रमले फोटोको पूजा सेवा गर्न थालिन्, आरती गरेर भोजन गर्ने गर्न थालिन्। समय बित्दै गयो, पति फर्केर आउने बेला भयो, धेरै महिनापछि, धेरै सालपछि जब विदेश गएका पति फर्केर आउनुभयो, पत्नीले भित्र बिहानै पतिको आरती सेवा पूजा गर्दै थिइन्, असली पति फोटोको सेवा पूजा गर्दै थिइन्। असली पति ढोकामा आएर ढोका ढकढक्याउनु भयो, अरे देवी म आएँ, ढोका खोल भन्दै आएर ढोका ढकढक्याउनु भयो। भगवान अब हजुरले भन्नुहोस्, त्यति बेला ती पतिव्रता नारीको धर्म के हुन्छ? पतिको अभावमा दिएको सामान्य फोटोकै पूजा गरेर बसिरहने कि असली पति जब आइसके भनेपछि आएर ढोका खोलिदिने, लगेर आसनमा विराजमान गर्ने, अनि असली पतिको आरती गर्ने, भोक लागेको होला जल पिलाउने, पानी पिलाउने, के धर्म हुन्छ उनको? यति प्रश्नको उत्तर हजुरले दिनुहोस्। भगवानले भन्नुभयो, गोपी हो, यो पनि सोध्ने कुरा हो। त्यो फोटो त तबसम्मको लागि थियो जबसम्म असली पति थिएनन् घरमा। अब असली पति आइसके, ढोका ढकढक्याउँदैछन् भने त्यो फोटोको पूजा गरेर किन बसिरहनु? फटाफट जानु, गएर भोक लागेको होला, प्यास लागेको होला, लगेर बिचराहरूमा विराजमान गराउनु, पानी जलहरू पिलाउनु, भोजन गराउनु, पूजा आरती गर्नु। त्यो चित्रपटको पूजा गरेर किन बसिरहनु पर्यो जब असली पति आइसके भनेपछि? सब गोपीहरूले एकसाथमा ताली बजाउन थाले, अरे प्रभु हाम्रो प्रश्नको उत्तर मिल्यो। हजुरले जबदेखि हामी आयौँ घरमा जाओ घरमा जाओ, फर्केर जाओ फर्केर जाओ भन्दै हुनुहुन्थ्यो। हेर्नुहोस्, तिनै लोकका अधिपति हजुर हो कि होइन? तिनै लोकका स्वामी हजुर हो कि होइन? गोपीहरूले भन्दैछन्, तिनै लोकका अधिपति कृष्ण तिमी हैनौ र, एक्लै हामी कहाँ हो र, तिमी साथमा छैनौ र। ए यस्तो एक्लै अन्धकार रात्रिमा किन आयो, फर्केर जाओ फर्केर जाओ फर्केर जाओ भन्दैछौ कृष्ण। हेर, हामी अहिलेसम्म त संसारका पति, संसारको सम्बन्ध भनेको त दुई दिनका लागि, केही दिनका लागि नै हो। कहिलेसम्मको लागि? जब परमपति भगवान परब्रह्म परमात्मालाई भेटिँदैन तबसम्मका लागि हो। जब संसारकै स्वामी, संसारकै पतिलाई हामीले प्राप्त गर्यौँ भनेदेखि फेरि यो दुनियाँको दुई दिनको माया मोहमा किन फर्काउँदै हुनुहुन्छ? संसारको सम्बन्ध भनेको दुई चार दिनका लागि हो, तर हजुर त सधैँभरिका लागि। जगतपतिलाई हामी पायौँ, जगतका स्वामीलाई हामी पाइसक्यौँ, भेटिसक्यौँ भने फेरि माया र मोह दुई दिनको सम्बन्धमा अल्झाउनको लागि नपठाउनुहोस् प्रभु। हजुर जगत स्वामी हुनुहुन्छ। भगवानले भन्नुभयो, गोपी हो, मैले त तिमीहरूको परीक्षा गरेको थिएँ।
कतै अझै पनि मोह छ कि? चिरहरण त गरे, तैपनि कतै कुनामा लुकेको छ कि केही माया मोह? परीक्षा लिएको थिएँ, तिमीहरू पास भएका छौ मेरो परीक्षाबाट। रास लीला गर्ने मेरो इच्छा छ, आओ तिमीहरूको साथमा मैले अब दिव्य रास लीला गर्छु भन्नुभयो। अब त जति गोपी उति नै कृष्णजीले आफ्नो रूप बनाउनु भयो। दिव्य तरिकाले रास लीला प्रारम्भ भयो। भक्तवत्सल भगवानको रास रचाए, रास रचाए, वृन्दावनमा कृष्णजीले रास रचाए,
रास रचाए, रास रचाए, रास रचाए, रास रचाए, वृन्दावनमा कृष्णजीले रास रचाए,
वृन्दावनमा कृष्णजीले रास रचाए,
वृन्दावनमा कृष्णजीले रास रचाए।
अब रासलीलाको भजन केही क्षण पछि गाउँछौँ हामी। अहिले रासलीला हुँदैछ है, समय धेरै छैन। अहिले रासलीला हुँदैछ। जति गोपी त्यति कृष्णजी बन्नुभयो, दिव्य रासलीला प्रारम्भ भयो। बडा आनन्दले सब झुमिरहेका छन्। नाच्दा नाच्दै नाच्दा नाच्दै कता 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 गोपीहरूलाई अभिमान हुन थालेछ। हेर हेर, हामी पनि कम्तीका त कहाँ रहेछौँ र? जगत नियन्ता परब्रह्म परमात्मा मध्यरात्रि छ, हाम्रो साथमा नृत्य गर्दै हुनुहुन्छ। ओहो, हामी त कति महान। कता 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 अभिमान आयो अरे। मैले अघि नै भनिसकेँ, भगवानको अगाडि अरू सबै कुरा चल्छ, टिक्न सक्छ, अभिमान कहिले टिक्दैन, कहिले चल्दैन। प्रभुले तुरुन्तै सोच्नुभयो, गोपी हो, तिमीहरूलाई अभिमान आयो, बस तिमीहरूलाई अब सजाय दिनै पर्छ, ज्ञान दिनै पर्छ। नाच्दा नाच्दै बिचैबाट भगवान अन्तर्ध्यान हुनुभयो। पहिला राधा रानीलाई लिएर जानुभयो, राधालाई त्यति छिटै अभिमान आएको थिएन अरे। हुन त भागवतमा राधा भन्ने शब्द छैन। 18,000 श्लोक, यो 335 अध्याय, यो द्वादश स्कन्धमा कहीँ पनि राधा भन्ने शब्द छैन। किन छैन म यहाँहरूलाई साँझ भोलितिर सम्झाउँछु है। तर कुनै कुनै अरू नै नामले यहाँ पुकारिएको छ राधा रानीलाई। बस राधा रानीलाई साथमा लिएर भाग्नु भएछ भगवान, त्यहाँबाट जानुभयो। एकछिनपछि गोपीहरू यताउता हेर्छन्, भगवानलाई देखेनन्, आलाप विलाप गर्न थाले, कृष्ण कहाँ जानुभयो, हे कृष्ण हे कृष्ण हे कृष्ण, चारैतिर खोज्न थाले। रुँदै कराउँदै यत्र तत्र विचरण गर्न थाले। कृष्णलाई खोज्दै जाँदा जाँदै अगाडि भगवान राधालाई लिएर जाँदै हुनुहुन्थ्यो। कता कता राधा रानीलाई पनि मान भएछ। अभिमान त किन हुन्थ्यो र राधा शक्तिलाई? कता कता मान भएछ। हेर हेर, हजारौँ लाखौँ गोपीहरूको बिचमा भगवानले मलाई मात्रै रोज्नुभयो, मलाई मात्रै लिएर हिँड्नुभयो, म त कति महान। भन्नुभएछ, कन्हैया हिँड्दा हिँड्दै म त थकित भइसकेँ, म त हिँड्न सकिनँ। प्रभुले भन्नुभयो, राधा उसो भए मैले बोकौँ त, बोकेर हिँडालौँ। जगन्नियन्त परब्रह्म परमात्माले बुई बोक्ने कुरा गर्दै हुनुहुन्छ। ओहो, म त कति महान। हुन्छ कृष्ण, म बुई आउँ, ला आऊ राधा। यस्तो राधा रानी जब बुई जान लाग्नु भएको थियो, बिचैबाट अन्तर्ध्यान भइदिनु भयो भगवान् त्यहाँबाट पनि। अरू त गोपीहरू धेरै छन्, त्यहाँ त राधा रानी एक्लै रुँदै बस्नुभएको छ। खोज्दै खोज्दै गएका छन्। हा नाथ रमण प्रेष्ठ क्वासी क्वासी महाभुज दास्यास्ते कृपणायामे सखे दर्शन सन्निधिम। सब गोपीहरू रुँदै रुँदै गए, राधा रानीलाई भेटे। त्यसपछि राधा रानी पनि साथमा भएर कृष्णलाई खोज्दै यत्र तत्र यत्र तत्र चारैतिर विचरण गर्दछन्। हे कृष्ण, हामी हजुरकै दासी हौँ, किन यसरी हामीलाई बीच बाटोमा धोका दिनुभयो? कहाँ जानुभएको छ प्रभु, दर्शन दिनुहोस्। अगाडि बढ्छन्, जङ्गलको मार्ग हुँदै गएका छन्, रुख वृक्षहरूलाई सोध्छन् अरे गोपीहरूले। अगाडि गए, बटवृक्ष, ठुलो बटको वृक्ष रहेछ। अनि हात जोडेर त्यही बटको वृक्षसँग, पिपलको वृक्षसँग गोपीहरूले प्रश्न गर्छन्, हे बटवृक्ष, तिमी त अग्ला छौ, तिम्रा हाँगाबिगाहरू शाखा प्रशाखा टाढा टाढासम्म पुगेका छन्, भनिदेऊ न हाम्रो कन्हैया कहाँ गएका छन्, हाम्रो कृष्ण कहाँ लुकेका छन्, पक्कै पनि तिमीले देखेका छौ होला। अब त्यो वृक्ष किन बोल्थ्यो र गोपीको भाव थियो, सोधेका थिए।
आवाज केही आएन। एउटी गोपीले भनेछ, सखी व्यर्थैमा वचन खेर नफाल, व्यर्थैमा वचन खेर नफाल। आखिर यो वटवृक्ष यो पुरुष जातिको न हो। यी पुरुषहरूलाई यो महिलाको हृदयमा कुन वेदना बगिरहेको छ, कुन पीडा छ, यिनीहरूले कहाँ बुझ्न सक्छन् र व्यर्थैको वचन खेर नफाल, काम छैन वचन खेर फालेर यिनीहरूसँग सोधेर बोल्दैनन्, देखे पनि भनिदिँदैनन्। फेरि अगाडि बढ्छन्। अगाडि यस्तै तुलसीको पौधा रहेछ मठ नजिकै बाटोमा, तुलसीको वृक्ष पौधा। अनि एउटी गोपी गएर तुलसीलाई सोध्छिन्, हे तुलसी कोचित कल्याणी, हे तुलसी महारानी, हजुरको बिना त भगवानले भोग पनि ग्रहण गर्नुहुन्न, हजुरको बिना एक सेकेन्ड पनि अलग भएर भगवान बस्नुहुन्न। पक्कै पनि हजुरलाई त थाहा छ कृष्ण कहाँ जानुभएको छ, हामीलाई यसरी बीच बाटोमा अल्पत्र पारेर बताइदिनुहोस् न। सोध्दै थिए, अचानक हावाको झोका आएछ। त्यही बेलामा हावा चलेछ, तुलसीको त्यो पौधा हल्लियो। अर्की एउटी गोपीले भन्न थाले, अरे दिदी बहिनी हो, मेहनत व्यर्थैको वचन खेर नफाल न, हेर हेर यो तुलसीलाई सोधेर किन तिमीहरूले आफ्नो वचन खेर फालिरहेका छौ? यो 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 तुलसी त हाम्रो सौता हो झन्। भगवान्ले पत्नीको रूपमा मान्नुहुन्छ, उनीहरूले पनि कृष्णलाई स्वामी मान्छन्। यो तुलसी त हाम्रो सौता हो झन्, हामी रुँदै कराउँदै हिँड्दाखेरि यसलाई त खुसी मिलेको छ होला, हामी तडपिँदै गरेको देख्दा यसलाई त खुसी मिलिरहेको छ होला, यससँग नसोध, हेर तिमीले सोध्यौ उसले नाइ देखेकी छैन भनेर आफ्नो शिर हल्लाउँदैछ। हावाले हल्लिएको थियो त्यो तुलसीको पौधा। अगाडि बढ्दै गए बढ्दै गए, कहीँ भगवान भेटिनु भएन। हे प्रभु, हे परमात्मा, हामी हजुरलाई खोज्दै खोज्दै अगाडि बढिरहेका छौँ, हामीसँग लुक्नको लागि झन् झन् टाढा टाढा हजुर हुनुहुन्छ। हाम्रो यो हृदयमा वक्षस्थलमा हजुरको पाउ राख्दाखेरि पनि हजुरको चरणमा बिजायो कि भन्ने अनुभूति हुन्थ्यो हामीलाई। यी जङ्गलको काँडाहरूले हजुरलाई कति कष्ट दिइरहेका होलान्, प्रभु दर्शन दिनुहोस् छिटो। कहीँ जाँदा पनि जब गोपीहरूले भेटेनन्, राधा रानीले भन्नुभयो, अरे हेर सखी हो, जुन चिज जहाँ हराएको हुन्छ त्यो चिजलाई त्यही ठाउँमा गएर खोज्नुपर्छ अरे। कृष्ण जमुनाको किनारबाट हराएका हुन्, जाउँ हामी सबैजना गएर उही जमुनाको किनारमै गएर पुकारौँ कृष्णलाई। आफ्नो मनको भाव प्रत्यक्ष यसै हामीले प्रकट गर्न सकेनौँ, गीतको माध्यमबाट पुकारौँ कृष्णलाई, भनौँ कृष्णलाई, आफ्नो मनको बह पोखौँ कृष्णको प्रति। दिने त यत्र तत्र चारैतिर छन्, हाम्रो त्यो भावनाको त्यो हृदयदेखि निस्केको त्यो भावलाई पक्कै सुन्छन्। जाउँ बस हृदयदेखि एउटा गीतको माध्यमबाट कृष्णलाई पुकारौँ, अवश्य पनि कृष्ण प्रकट हुनेछन्। पुनः पुलिनमागत्या कालिन्द्याः कृष्ण भावनाः समवेता जगो कृष्णं तदा गमनकांक्षिताः। सब गोपीहरू जब जमुनाको किनारमा फेरि गए, सबैजना गोल भएर बसेका छन्। ती हजारौं गोपीहरूले आफूहरूलाई 19वटा समूहमा विभाजन गरे अरे। त्यसपछि प्रत्येक समूहले एउटा एउटा श्लोक गाए, प्रत्येक समूहले एउटा एउटा श्लोक गाए। सबैभन्दा अन्त्यमा राधा रानीले गाउनुभएको छ। बस त्यही भावलाई, त्यही प्रसङ्गलाई, तिनै श्लोकलाई गोपी गीत भनेर भनिन्छ। भागवतको अति महत्त्वपूर्ण पाठ यो गोपी गीत हो। हेर्नुहोस्, अहिले पनि कलियुगमा पनि रात्रिको समयमा उठेर यदि 6 महिनासम्म रात्रिको 12 बजे 6 महिनासम्म कसैले नित्य भगवानमा समर्पित भएर यो गोपी गीत गाउँछ भने भगवानले कलियुगमा पनि दर्शन दिनुहुन्छ अरे ती भक्तलाई। त्यति धेरै शक्तिशाली छ यो गोपी गीत। कसैको हृदय कमजोर छ, हृदय कमजोर भएका व्यक्तिहरूले पनि यो गोपी गीत सुन्यो भने उनीहरूको त्यो रोग निको हुन्छ अरे। नित्य हामी सबैले पाठ गर्नुपर्ने गीत गोपीहरूको भाव। आउनुहोस् त्यो गोपीहरूको भावमा आफ्नो भावलाई मिलाउँदै दुई चार लाइन गाउँ, भावलाई बुझौँ, त्यसपछि अगाडि बढ्नेछौँ। यसरी 19वटा समूहमा अलग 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 बसेका छन्, गोल भएर एक आपसमा रुँदै रुँदै हृदयदेखि आलाप विलाप गर्दै बलिन्द्र आँसु बगाउँदै हे कृष्ण, हे मदन मोहन, हे प्यारे भन्दै पुकारिरहेका छन् गीतको माध्यमबाट।
जयति तेऽधिकं जन्मना व्रज श्रयत इन्दिरा शाश्वदात्र हि दयितदृश्यता दिक्षु तावकास् त्वयि धृता सवास् त्वां विचिन्वते शरदुदासरे साधु जातसा सरसिजोदरा श्रीमुसादृशा सुरतनाथ ते शुल्कदासिका वरधने विनतो नेह किं वद। विसर्जलाप्यया वर्षमारुता। सबले पुकार्दैछन्, भन्छन् विसर्जलाप्यया व्याल राक्षसा वरसमारुता वैद्युतानला वृषमयात्मजा विश्वतो भया दृशभते वयं रक्षिता दृशभते वयं रक्षिता। सब गोपीहरूले रुँदै रुँदै भगवानलाई भन्छन्, हे प्रभु, गोपी गीतको छोटो भाव यहाँहरूलाई म बुझाउँछु। के भन्दैछन्? जयति तेधिकम जन्मना ब्रज। हे प्रभु, यो एउटा ब्रजको एउटा गाउँ थियो, सामान्य एउटा ब्रजको एउटा गाउँ थियो, विकट स्थान थियो, कसैले चिनेको थिएन यो गाउँलाई। तर जुन दिन हजुरले यहाँ अवतार लिएर आउनुभयो, हजुरले यहाँ जन्म लिएर आउनुभयो, बस बस दुनियाँले चिन्न थाले, दुनियाँले जान्न थाले। संसारको सबैभन्दा महत्त्वपूर्ण तीर्थ भयो यो। वैकुण्ठ धाम भन्दा पनि अझै यसको अझै महत्त्व बढेको छ। हेर्नुहोस् त, साक्षात वैकुण्ठमा बस्नेवाले लक्ष्मी श्रयत इन्दिरा शश्वदत्र हि, ती लक्ष्मी चञ्चला लक्ष्मी पनि ब्रजमा आएर अचला भएर बसेकी छन्। कसरी बढ्यो यो ब्रज वृन्दावनको महिमा हजुरले अवतार लिएर। हे नाथ, हे रमण, हजुरले यहाँ अवतार लिएर आउनुभयो, दुई चार दिनका लागि आफ्नो बनाउनुभयो, केही माया र प्रेमको नाटक गर्नुभयो। यसरी बीच बाटोमै धोका दिनु थियो, अन्तर्ध्यान हुनु थियो भने किन बाँसुरी बजाई बजाई नाम टिकाई टिकाई बोलाउनु परेको थियो प्रभु? हे दयित दृश्यताम, हे दयालु, हे परब्रह्म परमात्मा, हेर्नुहोस् न हामी कति रोइरहेका छौँ हजुरको वियोगमा। दिक्षु तावकः, हजुरका यी दासीहरू कति तडपेका छन् हजुरको वियोगमा, के देख्नु भएको छैन?
खुब शास्त्र वेद वेदान्तमा प्रतिज्ञा त खुब ठुला ठुला लिनुहुन्छ। सर्वधर्मान परित्यज्य मामेकम शरणम व्रज, सबै सबै चिजलाई छोडेर आओ मेरो शरणमा, म तिमीहरूको कल्याण गर्छु। जब हजुरले भन्नुभयो त्यो कुरालाई हामीले अपनायौँ, सबै छोडेर जब हजुरको शरणमा आयौँ, अहिले धोका दिँदै हुनुहुन्छ। के हजुरका ती प्रतिज्ञाहरू, हजुरका ती बाणीहरू के सबै मिथ्या थिए प्रभु? अनन्यश्चिन्तयन्तो माम यजनः पर्युपासते तेषां नित्यभियुक्तानां योगक्षेमं वहाम्यहम्। हर तरहबाट मैले रक्षा गर्छु मेरो शरणमा जो आउँछ। खुब ठुला ठुला प्रतिज्ञा लिनुभएको थियो, के ती सारा सारा प्रतिज्ञाहरू हजुरका ती मिथ्या थिए? के हजुरले हामीलाई आफ्नो भक्त मान्नु भएको छैन? के हामी हजुरका दासी होइनौँ? यदि हजुरका भक्त हौँ भने किन यसरी बीच बाटोमा अलपत्र पार्नु भएको छ? किन यसरी धोका दिँदै हुनुहुन्छ प्रभु? हे दैत, हे दयानिधान दृश्यताम, हेर्नुहोस् एकपटक आफ्ना दासीहरू यसरी तडपिँदै गरेको। हजुर हाम्रो प्राण हुनुहुन्छ। हजुरलाई लाग्ला तिमीहरूले के माया गर्छौ र मलाई, माया गर्थ्यौ भने त मेरो वियोगमा अहिलेसम्म मरिसक्नु पर्ने, खै केही भएको छैन तिमीहरूलाई। हाम्रो प्राण हामीसँग छैन, हजुर नै हाम्रो प्राण हुनुहुन्छ। हाम्रो मन पनि हामीसँग छैन, सब हजुरकै पासमा छ। यमराज यदि लिन आइहाले भने पनि खोज्छन् हामीभित्र, प्राण भेटाउँदैनन्, हजुरकै पासमा छ। यस्ता अन्तर्यामी हे प्रभु, हजुर अन्तर्यामी भएर पनि किन यसरी हाम्रो भावलाई बुझ्नु भएको छैन? त्वयि धृता सबस्त्वं विचिन्वते। छिटो प्रकट हुनुहोस्, छिटो दर्शन दिनुहोस्। अहिले यदि हजुरले यसरी तडपाई तडपाई मार्ने इच्छा थियो भने पहिला किन बचाउनु भयो हामीलाई? हामी त कहिले मरिसकेका हुन्थ्यौँ, पुतना गएकै थिए अनेक रूप धारण गरेर, त्यति बेला बचाउनु भयो। त्यो बेलामा शकटासुर आयो मार्नका लागि, बचाउनु भयो। तृणावर्त आयो मार्नको लागि, बचाउनु भयो। अघासुर, बकासुर आदि आदि कति हो कति दुष्टहरू गए हामीलाई मार्नको लागि, बचाउनु भयो। हेर्नुहोस् त, त्यो कालीदहमा, त्यो कालीदहको जल पिएर हामी कहिले मरिसक्थ्यौँ, हजुरले त्यो काली नागलाई त्यहाँबाट हटाइदिनु भयो, जल शुद्ध गराउनु भयो, हामीलाई बचाउनु भयो। दावाग्निमा परेर, जङ्गलको डढेलोमा परेर हामी कहिले मरिसक्थ्यौँ, त्यहीँ जलेर खरानी भइसक्थ्यौँ, त्यति बेला पनि हजुरले बचाउनु भयो। इन्द्र क्रोधित भए, भयङ्कर मुसलधार वर्षा भएको थियो, हामी त्यति बेला डुबेर मरिसक्थ्यौँ, बगिसक्थ्यौँ, अहिलेसम्म प्राण रहँदैन थियो, त्यति बेला पनि हजुरले बचाउनु भयो। प्रभु, के आज वियोग रूपी अग्निमा जलाएर मार्ने, तडपिँदै तडपिँदै मरेको देख्ने हजुरलाई इच्छा थियो, त्यही भएर त्यति बेला बचाउनु भएको थियो। विष जलाप्यया व्याल राक्षसा वरसमारुता वैद्युतानला वृषमयात्मजा विश्वतो भया दृशभते वयं रक्षिता मोह दृशभते वयं रक्षिता मोह। हरेक कष्टबाट, हरेक सङ्कटबाट हजुरले हामीलाई बचाउँदै बचाउँदै आउनुभयो। यो त त्यस्तै भयो, खुब माया गरेर खुब प्रेमले जुन एउटा बाख्रालाई घरमा पाल्ने, मिठो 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 खाना दिएर, अनि अन्त्यमा त्यो बाख्राको गर्दनमा आफैले खुकुरी चलाएर त्यसको गर्दन रेटेर आफ्नै हातले मारिदिने। बस त्यस्तै भएन, खुब बचाउँदै आउनुभयो अहिलेसम्म हरेक सङ्कटबाट।
अहिले हामी हजुरको वियोगमा तडपिरहेका छौँ, रोइरहेका छौँ, कराइरहेका छौँ, आकुल व्याकुल भएर जङ्गलमा भौतारिरहेका छौँ। हजुरकै लागि घर छोड्यौँ, परिवार छोड्यौँ, संसार छोड्यौँ, दास बनेर आएका छौँ। बस आज हजुरले वास्ता गर्नुभएको छैन। प्रभु, त्यस्तो बलिको बाख्रो नबनाउनुहोस् हामीलाई। यदि यसरी धोका दिनु थियो भने दुई दिनको लागि किन माया र जालको नाटक गर्नुभयो? आनन्दित थियो, जीवन बितेकै थियो, गाई चराउँथ्यौँ, बाख्रा चराएकै थियौँ, गोठालोको जीवन ठिकै थियो, राम्रै चलिरहेको थियो। यसरी बीच सडकमा अन्तर्ध्यान हुनु थियो, धोका दिनु थियो भने किन यसरी हामीलाई माया र जालको नाटक गर्नुभयो? हजुरको यो सारा यो व्यवहार हेर्दाखेरि त यस्तो लाग्छ हजुर त नन्द बाबाको छोरा पनि होइन, यशोदा माताको पुत्र पनि होइन जस्तो लाग्छ। किन नन्द बाबा यशोदा माता त कति हो कति दयालु हुनुहुन्छ। त्यस्तो दयालु आमा बाबाको यति निष्ठुर मन भएको छोरो भलै कसरी हुन सक्छ र? नखलु गोपिका नन्दनो भवा नखिल देहिना मन्तरात्मद्रे। विखन सारथितो विश्वगोप्तये सख उदेवान सात्वतां कुले। हे भगवान, योभन्दा अब धेरै निष्ठुरी नबन्नुहोस्। कति कठोर रहेछ त्यो हृदय हेर। आफ्ना दासीहरू यसरी तडपिँदै गरेको देख्दा पनि नपग्लिने। नन्द बाबा यशोदाका पुत्र होइनौ कृष्ण। यदि हो हजुरलाई लाग्छ यी गोपीहरूमा अभिमान आयो त्यही भएर मैले त्यागिदिएँ भन्ने हजुरलाई लाग्छ भने हजुरसँग त अभिमान रूपी विषलाई वमन गराउन सक्ने शक्ति पनि त छ। फणि फणार्पितम ते पदाम्भुजम कृणुकुचेषु न कृन्द्रहिक्षयाम। त्यो कालिय भनेको के हो? अभिमान हो। कालिय नागभित्रको जुन अभिमानलाई शिरमा नाचेर हजुरले वमन गराउन सक्नुभयो भने के हामीभित्र अभिमानले नै हजुरले त्याग्नु भएको हो भने हामीभित्रको अभिमानलाई हजुरले वमन गराउन सक्नुहुन्न? यदि हामी मरेर जाउँ, हजुरलाई छोडौँ भनेदेखि तब कथामृतम तप्त जीवनम, हजुरको त्यो अमृत रूपी कथाले प्राण जान पनि दिँदैन, न जिउन सक्छौँ न मर्न सक्छौँ। यस्तो बीच सडकमा यसरी धोका नदिनुहोस्। श्रवण मङ्गलम श्रीमदाततम भुवि गृह्णन्ते भूरिदा जनः। यसरी दिव्य दिव्य तरिकाले आज सारा गोपीहरूले भगवानलाई पुकार गरे। अब अन्तिम श्लोक राधा रानीले गाउँदै हुनुहुन्छ। यत्ते सुजात चरणाम्बुहुरुं स्तनेषु भीतासनै प्रियदधे महिकर्कशेषु तेनाटवीमटसि तद्व्यथतेन किं सेन कुर्पादिभिर्भ्रमतिभिर्भवदायुषां नः। सबैजना रोएर कराउँदै बिचल्ली हुँदै जब यसरी पुकारे, राधारानीले अन्तिममा भन्नुभयो, यदि कसैले भगवानप्रति पूर्ण समर्पित भएर हृदयले पुकार्छ, रुँदै रुँदै आँसु बगाउँदै बगाउँदै प्रभुलाई पुकार्छ भने भगवानले आफ्ना भक्तहरूले धेरै दुःख पाएको देख्न सक्नुहुन्न अरे, फेरि तुरुन्तै दर्शन दिनुहुन्छ। सबै सारा सारा गोपीहरूको बीचमा तुरुन्तै प्रभु प्रकट हुनुभयो, सबैको अगाडि भगवान प्रकट हुनुभयो। मान्नुहोस्, आज सारा गोपीहरूको नेत्रमा आँसु देख्दाखेरि भगवानका नेत्र सजल भए आएर भन्नुहुन्छ, गोपी हो, म पनि तिमीहरूसँग टाढा भएर बस्न त कहाँ सक्छु र? बस तिमीहरूको मनमा कता कता अभिमान आयो, केही क्षणको लागि तिमीहरूलाई त्यो पाठ सिकाउनु थियो, बस मैले अन्तर्ध्यान भएको नाटक गरिरहेको थिएँ। बस तिमीहरूलाई अब त्यो ज्ञान भएको छ, हो हामीलाई अभिमान आएको भन्ने कुरा। बस यही शिक्षा दिनको लागि म क्षणभरको लागि अन्तर्ध्यान भएको थिएँ। म पनि तिमीहरूसँग टाढा भएर बस्न सक्दिनँ, अब म प्रकट भएको छु, चिन्ता नगर, अब कहिले पनि तिमीहरूलाई छोडेर जान्न। पानीबाट माछालाई जमिनमा राख्दा जसरी तडपिरहेका थिए ती गोपीहरू पानी बिनाको माछा जस्तो, अचानक कसैले लगेर पानीमा राखिदियो, प्राण गइसकेको प्राण फेरि फर्केर आए जस्तो अनुभूति भयो अरे ती गोपीहरूलाई। जब भगवानलाई देखे गदगद भए, प्रसन्न भए। प्रभुले भन्नुभयो, गोपी हो, अघि त मैले रासलीला गरेको थिएँ तिमीहरूसँग, अब महारासलीला गर्नेछु। जति गोपी थिए त्यति नै प्रभुले आफ्नो रूप बनाउनु भयो। अब दिव्य तरिकाले महारासलीला प्रारम्भ भयो। भक्तवत्सल भगवानको। वृन्दावनको पाखामा बाँसुरीको भाकामा, वृन्दावनको पाखामा बाँसुरीको भाकामा, हामीलाई डाकेर रास त खेलौँ हाँसेर, रास त खेलौँ हाँसेर। सबैजना उठेर नाचौँ एकपटक। देवी देवताहरू ब्रह्मा विष्णु महेश सबै महारास लीलामा आएर नाचिरहेका छन् भने हामी पनि सबै उठेर नाचौँ। त्यसपछि रुक्मणी कृष्णको विवाह गर्ने आरती गर्नेछौँ।
पूर्णिमाको साँझ पर्दा, पूर्णिमाको साँझ पर्दा, वृन्दावनमा आयो, वृन्दावनमा आयो, संसारलाई मोहित पार्ने बाँसुरी बजायो, संसारलाई मोहित पार्ने
मोहित पार्ने बाँसुरी बजायो, अहिले जस्तो लागेर,
अहिले
रास त खेलौँ हाँसेर, रास त खेलौँ हाँसेर। हरि बोल। रास बिहारी भगवान को, श्री वृन्दावन धाम को।
बाँसुरीको स्वर सुनि, बाँसुरीको स्वर सुनि, मोहमाया त्यागी, मोहमाया त्यागी, रास खेल्न भनी आयो घरबाट भागी, रास खेल्न भनी आयो घरबाट भागी, अहिले जस्तो लागेर,
स्वर सुनि मोह माया त्यागी, रास खेल्न भनी घरबाट भागी, अहिले जस्तो लागेर,
अहिले जस्तो लागेर,
रास त खेलौँ हाँसेर, रास त खेलौँ हाँसेर।
जय हो, रास त खेलौँ हाँसेर, रास त खेलौँ हाँसेर।
बोले रास बिहारी भगवान को, श्री वृन्दावन धाम को
जय हो, जय हो।
यसरी भगवानले दिव्य तरिकाले महारासलीला गर्नुभयो। सारा देवी देवताहरू पनि रासलीलाको दर्शन गर्न आए। स्वयं ब्रह्मा विष्णु आदि महेश सबै सबै भोलेनाथ त रासलीलाको दर्शन गर्न आउनुभयो अरे। सँगसँगै नृत्य गर्न मन लाग्यो गोपीहरूको साथमा, तर त्यो रासलीलामा पुरुषहरूलाई प्रवेश हुँदैन थियो अरे। भोलेनाथ आउनुभएको बाहिर गेटबाटै मनाइ भएछ, भित्र प्रवेश पाउनु भएन। अब मनले मानेको छैन, नृत्य गर्ने जाने इच्छा छ। फेरि जानुभयो पार्वती माताको साथमा, गएर पार्वतीलाई भन्नुभयो, देवी आजको दिनको लागि तिम्रो सारा श्रृङ्गार मलाई देऊ न। माता पार्वतीसँग सम्पूर्ण साडी आदि पार्वतीको श्रृङ्गार वस्त्रहरू मागेर लगाएर, साडी लगाएर, घुङ्घट छोपेर चिटिक्क स्त्री बनेर जानुभयो, गोपी बनेर जानुभयो भोलेनाथ। गएर आनन्दले भगवानको साथमा नृत्य गर्नुभएको छ।
त्यो रूप अहिले पनि हामी वृन्दावनमा गयौँ भने दर्शन गर्न सक्छौँ। गोपेश्वर नामले उहाँ भगवान भोलेनाथ हुनुहुन्छ गोपीको श्रृङ्गारमा। हजुरहरू जानुभएको छ कि छैन वृन्दावन? जानुभएको छ? गोपेश्वरको दर्शन अहिले पनि उहाँ हुन सक्छ। भक्तवत्सल भगवानको। अब प्रसङ्ग धेरै छ, समय मिल्यो भने यी बीचका कथाहरूलाई मथुरा गमन प्रसङ्ग, गोपी उद्धव संवाद बडा सुन्दर प्रसङ्ग छ। यो मैले समय मिलेसम्म भोलि पनि फेरि यहाँहरूलाई फेरि बुझाउनेछु। आज हामी सिधा अब रुक्मिणी कृष्णको विवाह उत्सवमा जानेछौँ। अगाडि गएर बडा दिव्य युगल गीतको बडा सुन्दर प्रसङ्ग छ। भगवान्ले अरिष्टासुर नाम गरेको दैत्यलाई वध गर्नुभयो, केसी नाम गरेको दैत्यलाई वध गर्नुभयो, व्योमासुर नाम गरेको दैत्यलाई कंसले पठायो कृष्णलाई मार्नको लागि, प्रभुले उसलाई पनि वध गर्नुभयो। त्यसपछि देवी देवताहरू आत्तिन थाले कंसको त्यो अत्याचार देखेर। नारदजी आएर भन्नुभयो, मथुरा जानको लागि आग्रह गर्नुभयो। समय आएपछि सारा गोपीहरूसँग नन्द बाबा आदि यशोदा मातासँग बिदा भएर भगवान मथुराको लागि जानुभयो। अक्रूरले लिएर जाँदै हुनुहुन्छ। बीच बाटोमा अक्रूरलाई भगवानले दिव्य दर्शन गराउनुभयो। त्यसपछि अगाडि गएर धोबीसँग भगवानको भेट हुन्छ, धोबीलाई उद्धार गर्नुहुन्छ, दर्जीमाथि भगवानले कृपा गर्नुहुन्छ, मालीमाथि प्रभुले कृपा गर्नुहुन्छ, कुब्जामाथि प्रभुले कृपा गर्नुहुन्छ। त्यसपछि भगवानले धनुष भङ्ग गर्नुभयो। कंसले कुबल्या पीडित नाम गरेको हात्तीलाई राखेको थियो, कृष्ण आयो भने मारिदिनु भनेर। बस कुबल्या पीडित हात्तीलाई प्रभुले मारिदिनु भयो। अनि अगाडि ठुला ठुला असुरहरू पहलवानहरूलाई राखेको, चाणुर मुष्टिक आदि गरेका पहलवानहरूलाई राखेको थियो कंसले। कृष्ण आयो भने बिचैमा मल्ल युद्धको बहाना बनाएर बिचैमा सिद्धाइदिनु भनेर। बस युद्ध गर्दा गर्दै चाणुर मुष्टिक सल तोसल कूट आदि गरेका कंसका जति पनि सैनिकहरू अनुचरहरू थिए भगवानले सबैलाई मारिदिनु भयो। 50 हात अग्लोमा कंस बसेको थियो, सिधा जानुभयो, च्याप्प चुल्ठो समात्नुभयो, त्यहाँबाट सिधा तल झार्नुभयो, भनभने घुमाउन थाल्नुभयो धेरै बेरसम्म। कंसले भन्छ, अरे छोड्दे, ए छोड्दे कृष्ण छोड्दे। मामा नआत्तिनुहोस्, मैले सितिमिति कसैलाई समात्दिनँ, समाते भने उद्धार नगरी छोड्दिनँ। अरे कंस मामा, चुल्ठो समातेर घिसार्दाखेरि लछार पछार पार्दा कति पीडा हुन्छ अनुभव गर्नुहोस्। मेरी आमालाई विवाहकै दिनमा माङ्गलिक चिन्ह पनि गएका थिएनन्, त्यति बेला दुःख कष्ट दिने चुल्ठो समातेर घिसार्ने तपाईँ होइन? अनुभव गर्नुहोस् कति पीडा हुन्छ। धेरै बेरसम्म भगवान्ले खेलाउनु भयो। अन्त्यमा हात्तीका ती दाँतहरू थिए प्रहार गर्नुभयो कंसको त्यही। गोविन्दाय नमो नमः। बोले कंस वधकारी भगवानको, भक्तवत्सल भगवानको।
जय हो।
जब कंसलाई भगवानले वध गर्नुभयो, कंसका दुईवटा पत्नीहरू थिए। कंसका दुईवटा पत्नी थिए, अस्ति र प्राप्ति नाम थियो। उनीहरू रुन थाले अरे, कराउन थाले। अनि रुँदै रुँदै आफ्नो पिता जरासन्धलाई गएर कुरा लगाए, पिताजी हेर्नुहोस् न, ती गोकुलका गोठाला कृष्ण बलरामले हामीलाई विधवा बनाए, हाम्रो पतिलाई मारिदिए, हजुरको ज्वाइँलाई मारिदिए। जरासन्ध बडा क्रोधित भयो, कृष्णलाई मार्ने षड्यन्त्र गर्न थाले उसले। भगवानले उता पहिला जानुभयो, कंसलाई मारेपछि कंसको पिता उग्रसेन बन्दीगृहमा थिए। बन्दीगृहबाट मुक्त गराएर मथुराको राजामा राजगद्दीमा बसालिदिनु भयो। माता र पिता बन्दीगृहमा हुनुहुन्थ्यो, वसुदेव र देवकी। वसुदेव र देवकीलाई बन्दीगृहबाट मुक्त गराउनु भयो। अहिलेसम्म भगवानको व्रतबन्ध भएको थिएन, भगवानको व्रतबन्ध आदि संस्कार भयो। त्यसपछि वसुदेव र देवकीले भगवानलाई गुरुकुलमा पढ्नको लागि पठाउनु भयो। सान्दीपनी गुरुको उज्जैन सान्दीपनी गुरुकोमा गएर 64 दिनमा 64 कला विद्या अध्ययन गर्नुभयो प्रभुले। अन्त्यमा गुरु दक्षिणा के दिउँ भन्दाखेरि गुरुदेवले भन्नुहुन्छ, सान्दीपनी गुरुले भन्नुहुन्छ, हे कृष्ण, हजुरलाई मैले चेलो बनाएर पढाउन पाएँ, योभन्दा ठुलो मेरो असौभाग्य अरू के नै हुन सक्छ र? अब मलाई केही चाहिँदैन, बस गुरुआमालाई केही इच्छा छ भने सोध। कृष्णले गुरुआमालाई सोध्नुभयो। गुरुआमाले भन्नुभएछ, कृष्ण अन्तर्यामी छन्, जगदीश्वर हुन् भन्ने थाहा छ। कृष्ण, यदि केही दिने इच्छा छ भने मेरो छोरोलाई सानै हुँदाखेरि यमराजले लिएर गएको छ, बस त्यो मरेको छोरालाई फिर्ता ल्याइदिनु। कर्तुम अकर्तुम अन्यथा कर्तुम सर्वसमर्थ भगवानको लागि केही असम्भव थिएन। मरेको छोरालाई फेरि प्रभुले जीवित गराइदिनु हो, गुरु दक्षिणाको रूपमा दिनुभयो।
त्यहाँबाट फर्केर फेरि मथुरामा आउनुहुन्छ। आएपछि भगवानलाई ब्रजवासीहरू, यशोदा माता, गोप गोपीको याद आउँछ। उद्धवलाई चिठी लिएर पठाउनुहुन्छ। फेरि उताबाट गोपीहरूले पनि उद्धवको साथमा चिठी पठाउँछन्। प्रसङ्ग लामो छ। जरासन्धले यता षड्यन्त्र गरिरहेको छ, घेरा लगाइरहेको छ मथुरा मण्डललाई, त्यो कृष्णलाई मार्नुपर्छ भनेर। अनेक सेनाहरू चारैतिरबाट हजारौँ सेनाहरू छन्। अब त घेरा लगाएर नजिकै आइपुगेछन्। अब भगवानले युद्ध गर्न थाल्नुभयो जरासन्धका सैनिकहरूसँग। 17 दिनसम्म भयानक युद्ध भयो। 18औं दिनको दिनमा नारदजीको प्रेरणाले कालय यवन नाम गरेको दैत्य पनि आएछ। एकतिरबाट जरासन्धका सैनिक, अर्कोतिरबाट कालयवन यक्ष सैनिकहरू। अब त्यो दिनमा भगवानले युद्ध गर्दा गर्दै डराएर भागेको अभिनय गर्नुभयो अरे है। 17 दिनसम्म सारा सैनिक मार्नु भएको थियो। 18औं दिनको दिनमा डराएर भागेको अभिनय गर्नुभयो। दौडिँदै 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 एउटा जङ्गलको बीचमा गुफामा गएर प्रवेश गर्नुभएछ, जुन गुफामा मुचुकुन्द राजाले आराम गरेर बसिरहेका थिए। भगवान जानुभयो दौडिँदै, आफूले एउटा दुपट्टा ओढ्नु भएको थियो, त्यो दुपट्टा लगेर त्यो आराम सुत्दै गरेका मुचुकुन्दलाई ओढाइदिनु भयो। आफू एउटा कुनामा गएर यसरी लुकेर बस्नुभएछ। कालेवन जाँदैछ, दौडिँदै दौडिँदै गइरहेको छ। गएर यसो हेर्दाखेरि पिताम्बरी वस्त्र ओढेर सुतेको देख्यो कसैलाई, लाग्यो यही कृष्ण हो। हेर हेर हेर, मेरो डरले लुकेको छ, सुतेको छ पिताम्बर ओढेर, यसलाई मार्छु भनेर गएर यसरी पिताम्बर निकालेर अट्टहास गर्दाखेरि त मुचुकुन्द राजाको ध्यान निद्रा भङ्ग भयो, खुल्यो। मुचुकुन्द राजालाई एउटा वरदान मिलेको थियो धेरै समय पहिला देवासुर सङ्ग्राम भएको बेलामा। जब देवासुर सङ्ग्राममा देवताहरूको विजय भयो, मुचुकुन्दले धेरै ठुलो सहयोग गरेका थिए। त्यति बेला देवताहरूले सोधे, अरे महाराज, हजुरले हामीलाई धेरै ठुलो सहयोग गर्नुभएको छ, भन्नुहोस् हजुरलाई के दिउँ? मुचुकुन्द राजाले भनेका रहेछन्, हे देवता हो, मलाई अरू केही चाहिएको छैन, म अहिले युद्ध गर्दा गर्दै अत्यन्तै थकित छु, मलाई धेरै समयसम्म आराम गर्ने इच्छा छ भनेका रहेछन्। त्यति बेला देवताहरूले भनेका थिए, जानुहोस् कहीँ एउटा गुफामा गएर आराम गर्नुहोस्, यदि हजुरलाई त्यो निद्रा भङ्ग गर्न, डिस्टर्ब गर्न कोही आउँछ भने हजुरको नेत्र खुल्ने बित्तिकै नेत्रबाट अग्निको ज्वाला निस्किन्छ, उसको जलेर मृत्यु हुन्छ। वरदान मिलेको थियो। कृष्ण गएर कुनामा लुक्नुभयो, मुचुकुन्द सुतिरहेका थिए, पिताम्बर यसरी खोलेर अट्टहास गर्दै थियो कालेवनले। मुचुकुन्दको निद्रा भङ्ग भयो, नेत्र खुल्ने बित्तिकै अग्निको ज्वाला निस्क्यो, कालेयवनको जलेर भस्म खरानी भयो। भक्तवत्सल भगवानको। भगवान त्यो गुफाबाट निस्केर फेरि भाग्न थाल्नुभयो। जरासन्धले अझै घेरा लगाइरहेको छ। जुन पर्वतको माथि जानुभयो भगवान, त्यो पर्वतलाई चारैतिरबाट घेरा लगायो सैनिकहरूले। धेरै दिनसम्म भागे, गए खोज्नको लागि, भेटेनन्। जरासन्धलाई थाहा छ कृष्ण यही पर्वतको माथि गएको छ, रोमहर्षण पर्वत। थाहा छ यही पर्वतको माथि गएको छ। अब कहिलेसम्म खोज्न गइरहनु, यो पर्वतको फेदी चारैतिरबाट आगो लगाइदिउँ, जल्दै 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 माथि आगो जान्छ, कहीँ अन्यत्र भागेर जाने ठाउँ कहीँ छैन, त्यो कृष्णको त्यहीँ जलेर मृत्यु हुन्छ भन्ने लाग्यो जरासन्धलाई। दन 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 आगो जल्दै जान थाल्यो। कृष्ण माथि टप माथि पर्वतको माथि हुनुहुन्छ। त्यही भगवानले नेत्र बन्द गरेर विश्वकर्मालाई आह्वान गर्नुभयो। समुद्रको बीचमा एउटा दिव्य नगर निर्माण गर्नको लागि आग्रह गर्नुभयो। भगवानको आग्रहले विश्वकर्माले समुद्रको बीचमा सुन्दर एउटा नगर बसाइदिए। त्यो रोमहर्षण पर्वतको माथिबाट भगवानले सिधा हाम फालेर त्यही समुद्रको बीचको सुन्दर नगरमा पुग्नुभयो, जसलाई भनिन्छ द्वारका। बोले द्वारकाधीश भगवानको। अब त द्वारकामा दिव्य तरिकाले भगवानले राज्य गर्नुभयो। समय बित्दै गयो। भगवान बिस्तारै बिस्तारै 24-25 वर्ष 27 वर्षको भइसक्नुभएछ। विवाह गर्ने समय आयो। चारैतिरबाट कुरा आउन थाले र है अब द्वारकाधीशको विवाहको समय भएछ। अनेक अनेक ठाउँबाट कन्याहरूका प्रस्तावहरू आउन थाले। भगवानले त्यति वास्ता गर्नुभएको थिएन। यस्तै बीचमा एकजना भीष्मक नाम गरेका राजा थिए।
राजा सिद्ध भीष्मको नामः विदर्भाधिपतिर्महान तस्य पञ्चाभवन पुत्राः कन्यैका च वराननाः। त्योभन्दा पहिला आनर्त देशका राजा रैवत नाम गरेका राजा, उनकै छोरी रेवतीसँग बलरामजीको विवाह भयो अरे। त्यसपछि विदर्भ देश कुण्डिनपुर नाम गरेको जुन सहर थियो त्यहाँ भीष्मक राजा बस्थे। बस भीष्मककी कन्या छोरी थिइन् जसको नाम थियो रुक्मिणी। उनी सानैदेखि भगवानको व्रत बस्ने, भगवान श्री कृष्णलाई नै पतिको रूपमा प्राप्त गर्न सकौँ भनेर व्रत तपस्या आराधना गर्ने गरेकी थिइन्। अब बिस्तारै रुक्मिणीको विवाह गर्ने बेला हो। संयोग के भएछ भने त्यहाँ रुक्मिणीले चाहन्थिन् कृष्णलाई। रुक्मिणीका दाई रुक्मीले रुक्मिणीको विवाह शिशुपालसँग गर्ने निर्णय गरेछन्। यो कुरा रुक्मिणीलाई थाहा भयो, बडा चिन्तित भइन्। अब कसलाई भन्ने, आफूलाई बडा चिन्ता, यस्ता कुरा चिन्ता भएपछि कन्याहरूले या त आमालाई या त दिदीबहिनी भाउजूहरूलाई भन्नु पर्यो, बाबालाई दाई भाइलाई भन्न सक्दैनन् अरे। खुसुक्क भाउजूलाई बोलाएर रुक्मिणीजीले भन्नुभएछ, हे भाउजू, म त साह्रै अप्ठ्यारोमा परेँ। के भो? मैले सानैदेखि कृष्णलाई चाहन्छु पतिको रूपमा, तर दाईले मेरो विवाह शिशुपालसँग गर्न खोज्दै हुनुहुन्छ, के गर्ने होला? म त कृष्णभन्दा अलावा अरू कसैलाई म पतिको रूपमा वरण गर्न चाहन्न। भाउजूले भन्नुभएछ, नानी, हजुरले कृष्णलाई पतिको रूपमा चाहनुहुन्छ भन्ने कुरा कृष्णलाई थाहा छ कि छैन? भाउजू, यो त थाहा छैन, मैले अहिलेसम्म भेटेकै छैन। कृष्णको विषयमा सुन्दा सुन्दै सुन्दा सुन्दै माया लागेको, यो कुरा त थाहा छैन। अनि त्यसरी कसरी थाहा हुन्छ त? कमसेकम कृष्णले स्वीकार्छन् स्वीकार्दैनन् त्यो पछिको कुरा हो, तर आफ्नो मनको कुरा एकपटक कृष्ण समक्ष पुर्याउनु त पर्यो नि। होइन भने त यत्तिकै यत्तिकै हुन्छ, शिशुपाल आउँछ, विवाह गरेर लिएर जान्छ, पछि पछुताउनु सिवाय केही रहँदैन। पछि चिठी तिमीलाई लेखौँ भन्थे, मनको कुरा मनमै रह्यो, बस यही भन्यो, पछुतायो, त्यति सिवाय अरू केही रहँदैन। तसर्थ कृष्ण आउन् नआउन्, स्वीकारुन् नस्वीकारुन् त पछिको कुरा हो, तर यो खबर पक्कै पुर्याउनुहोस्। एकजना ब्राह्मणको माध्यमबाट खबर उहाँ द्वारकामा पुर्याउनु भयो। रुक्मिणी माताले चिठी लिएर ब्राह्मण जानुभयो, भगवानलाई दिनुभयो। प्रभुले त्यो चिठी आफूले हेर्नु भएन, ब्राह्मणलाई पढ्न लगाउनु भयो। त्यो चिठीमा के लेखिएको रहेछ भने भगवानले लेखेको विश्वको सबैभन्दा पहिलो प्रेम पत्र। प्रेम पत्र पठाउने लेख्ने चलन यहीँबाट सुरु भएको। कस्तो छ होला, के लेख्नु भएको छ होला, सुनाऊ यहाँहरूलाई रुक्मिणीको प्रेम पत्र। सुन्ने हो, कति आनन्द हो है, अर्काको प्रेम पत्र सुन्नुहुन्छ, लभ लेटर। ठिक छ, उहाँ पनि ब्राह्मणले भगवानलाई सुनाउनु भएको हो, म पनि यहाँहरूलाई छोटकरी एउटा श्लोक सुनाउनेछु। श्रुत्वा गुणान् भुवन सुन्दर शृणुतां ते निर्विश्य कर्ण विवरैर्हरतोऽङ्गतापं रूपं दृशां दृशिमतामखिलार्थलाभं त्वय्याच्युतः विशति चित्रमपत्रपं मे। रुक्मिणी माताले, रुक्मिणीजीले के लेख्नु भएको रहेछ भने, हे कृष्ण, हे परब्रह्मा, हे परमात्मा, श्रुत्वा गुणान भुवन सुन्दर शृणुतां ते, मैले हजुरलाई अहिलेसम्म देखेकी छैन। सबैभन्दा पहिला त खुब प्रशंसा गर्नुभयो, हे त्रिभुवन सुन्दर, हजुर जस्तो राम्रो, हजुर जस्तो सुन्दर, हजुर जस्तो दयालु, हजुर जस्तो कृपालु यो संसारमा को छ र? पहिला मक्ख पार्नु पर्यो नि त, हैन? तर मैले हजुरलाई देखेकी छैन, हजुरलाई मैले खुब प्रेम गर्छु। हजुरलाई लाग्ला हैन कस्ती स्त्री रहेछ, अहिलेसम्म देख भेट नै भएको छैन, चिठी लेखेर पठाउँछ, देख्दै नदेखिकन के को माया के को प्रेम भन्ने लाग्ला। हो, मैले हजुरलाई देखेकी छैन, तर हजुरको विषयमा खुब सुनेकी छु मैले। श्रुत्वा गुणान भुवन सुन्दर शृणुताम ते, बस नारदजीको मुखबाट, आउने जाने ऋषिमुनिहरूको मुखबाट, गुरुजनहरूको मुखबाट हजुरको विषयमा खुब सुनेकी छु मैले, सुनेर हजुरसँग परिचित छु म।
सुन्दा सुन्दै सुन्दा सुन्दै सुन्दा सुन्दै कता कता अन्तर आत्मा भित्री हृदयले हजुरलाई माया गर्न थालेछ। अब त यस्तो भइसक्यो, बस यदि मैले चाहन्छु त हजुरलाई चाहन्छु, होइन भने संसारका अरू कुनै पुरुषहरूसँग मैले विवाह गर्दिनँ। प्रभु, अप्ठ्यारो अर्को कुरा के छ भने आजको 2 दिनपछि शिशुपाल जन्ती लिएर आउँदैछ। मेरो दाइले मेरो विवाह शिशुपालसँग गर्न खोजिनु भएको छ। बस हजुर त्यो आउनुभन्दा अगाडि छिटै आएर मलाई यहाँबाट हरण गरेर लिएर जानुहोस्। हजुरलाई लाग्ला राजकन्या हुन्, यति हरण गर्न त्यति सजिलो कहाँ छ र, धेरै सैनिकहरू हुन्छन् होला, उता जन्तीहरू आएका छन्, अनेक अनेक तरिकाले त्यो बीचबाट हरण कसरी गर्ने भन्ने हजुरलाई लाग्ला। म सबै बताइदिन्छु सजिलैसँग। हाम्रो कुल खानदानमा विवाहको दिनमा कन्याहरूले त्यो विवाह गर्ने दिन बिहान कुलदेवीको पूजा गर्न जानुपर्छ। त्यहाँ पुरुषहरूलाई अनुमति हुँदैन, 2-3 जना मेरा सखीहरू मात्रै जान्छन्। म त्यो कुलदेवीको मन्दिरमा गएकी हुन्छु, त्यो मन्दिरमा आउन एउटा सानो बाटो छ पछाडिबाट, हजुर खुसुक्क पछाडिबाट आएर मलाई त्यहीँबाट हरण गरेर लिएर जानुहोस्। पहिला पहिलाको समयमा हुन्थ्यो अरे क्या त्यस्तै चिठी। मैले हजुरलाई यस्तै मन पराउने, दिनको ठिक यति बजे फलानु ठाउँमा बस पार्कमा आउनु, म यता ज्ञानेश्वरतिरबाट आउँछु, हजुर उता भक्तपुरतिरबाट आउनु, ट्याक्क बस पार्कमा भेट हुने अनि सरर जाने पोखरातिर भने जस्तै सब कुरा चट्ट खोलेर लेखिदिनु भयो। भगवान्लाई लाग्यो कसैले मलाई यति धेरै माया गर्छ भने मैले अपमान गर्नु हुँदैन, जानुपर्छ, स्वीकार्नुपर्छ। तुरुन्तै रथमा बस्नुभयो, रथ हाँकेर भगवान कुण्डिनपुरमा जानुभयो। रुक्मिणी माताले त पछाडिबाट आउनु भन्नुभएको थियो, भगवान त सबैको बीचबाट प्रवेश गर्नुभयो। जब भगवानलाई देखे सब मोहित भए। कसैले केशमा हेरे, आहा कति सुन्दर घुङ्ग्रा रे केश, को होला यो? कसैले नेत्रमा हेरे, हेरेको हेरै भए। कसैले पिताम्बर हेरे, हेरेको हेरै भए, झलझल झलझल झल्केको छ। कसैले वैजयन्ती माला हेरे, हेरेको हेरै भए। सैनिकहरूले रोक्ने त मेसै पाएनन्, मक्ख हेर्दा हेर्दै मोहित भए। सबैको बीचबाट भगवान जानुहुन्छ। उता रुक्मिणी माताले आएर कुलदेवीको मन्दिरमा पूजा गर्दै हुनुहुन्छ। भक्तवत्सल भगवानको। रुक्मिणीलाई बडा चिन्ता छ, भगवान त्यही पनि आउनुहुन्न कि? प्रभु परमात्मा यदि आउनु भएन भने यो त कस्तो हुन्छ, एउटा सिंहको शिकार एउटा स्यालको हातमा परे जस्तो हुन्छ। प्रभु छिटो आइदिए हुन्थ्यो भनेर रुक्मिणी माता बडा चिन्तित हुनुहुन्छ। आएर अम्बिका भगवतीको पूजा गर्दै हुनुहुन्छ। नमस्ते त्वाम्बिके भीक्ष्णं स्वसन्तानयुतां शिवां भूयात् पतिर्मे भगवान कृष्णस्तदनुमोदतां। पति प्राप्त गर्ने मन्त्र अरे हो। धेरै समय भयो विवाह भएको छैन, राम्रो पति चाहिएको छ भने यो मन्त्र जप्नु पर्दछ। रुक्मिणी माताले बस अम्बिका भगवतीको पूजा गर्दै हुनुहुन्छ। हे अम्बिका देवी, छिटो गरेर बस मेरो पूजाबाट हजुर प्रसन्न भएर मलाई स्वीकार्नका लागि भगवान श्री कृष्ण छिटै आउन् भनेर प्रार्थना गर्दै पूजा चलिरहेको छ। भगवान सबैको बीचबाट आउनुभयो, सबै हेरा हेर छ। प्रभु परमात्मा आएर मुसु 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 मुस्कुराउँदै भगवान आउँदै हुनुहुन्छ। भगवानको दिव्य रूप छ। आहा, त्यो मुकुट झलझल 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 झल्किरहेको छ, पिताम्बरी वस्त्र झलझल झलझल झल्किरहेको छ। सबैलाई हेर्दै हेर्दै मुसु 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 मुस्कुराउँदै सिधा भगवान आएर रुक्मिणीले पूजा गर्दै गरेको रुक्मिणीको च्याप्पा हातमा समात्नुभयो, त्यहाँबाट लिएर भाग्न थाल्नुभयो। ए लगे लगे लगे, ए लगे, ए लगे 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 लगे, हल्ला खोर भयो यता र उता। शिशुपालका जन्तीहरू नाचिरहेका थिए, पञ्चे बाजा बजाएर मस्त थिए। उता जन्ती पर्सिने बेला भइरहेको थियो। भगवानले लिएर गइसक्नुभयो। अनि बल्ल भए कसले के लग्यो के हरायो थाहै छैन। ए शिशुपाल खायो बल्ल, तिम्रो रुक्मिणीलाई कृष्णले हरण गरेर लगिसके भन्न थाले। हरे रुक्मिणीलाई कृष्णले लगे हरेर, रुक्मिणीलाई कृष्णले लगे हरेर, शिशुपाल रुन थाल्यो डाको छोडेर।
हरे रुक्मिणीलाई कृष्णजीले लगे हरेर, शिशुपाल रुन थाल्यो डाको छोडेर। रुक्मिणीलाई कृष्णजीले लगे हरेर, शिशुपाल रुन थाल्यो डाको छोडेर।
रुक्मिणीलाई कृष्णले लगे हरेर, शिशुपाल रुन थाल्यो डाको छोडेर। रुक्मिणीलाई कृष्णले लगे हरेर, शिशुपाल रुन थाल्यो डाको छोडेर। हरि शिशुपाल रुन थाल्यो डाको छोडेर।
हरि शिशुपाल रुन थाल्यो डाको छोडेर।
भक्तवत्सल भगवानको, द्वारकाधीशको।
जय हो, जय हो।
यसरी रुक्मिणीलाई हरण गरेर लिएर जानुभयो। पहिला त द्वारकामा लिएर जानुभयो, अहिले त हरण गरेर लिएर जानुभएको थियो। द्वारकामा पुगाइसकेपछि अनि सबैलाई भन्नुभयो, मातापितालाई पनि साथमा राख्नुभयो, ब्राह्मण गुरुहरू बोलाउनु भयो। अब पूर्ण एकदम नियम अनुसारले, विधि अनुसारले विवाहको कार्य द्वारकामा गएर फेरि प्रारम्भ भयो। अब लिएर आउनुहोस्, हामी विधिसङ्गत तरिकाले सबै जल खाने, वरमाला लगाउने, स्वयंवरको औँठी लगाउने, सबै उहाँ द्वारकामा गएपछि ब्राह्मण गुरुलाई बोलाएर कार्य फेरि अगाडि बढ्छ। यहाँ पनि अब कन्याको मातापिताहरू अगाडि आउनुहोस्। एकदम विधिसङ्गत तरिकाले रुक्मिणी भगवान र कृष्णको विवाहको कार्य सम्पन्न हुनेछ। त्यसपछि आरती गर्नेछौँ र विशेष प्रसाद टीकाहरू ग्रहण गरेर जानेछौँ। विवाहको कार्य चल्दैछ। भगवानले बडा सुन्दर बाजा बजाउने समूहहरूलाई ल्याएर सम्हालेर बडा दिव्य तरिकाले सम्मान गरेर राख्नु भएको छ।
यता फर्काइ बस्ने, यता
मधुर मधुर पञ्चे बाजाका धुनहरू बजिरहेका छन्।
यसरी बस्ने।
सुन्दर तरिकाले विवाहको कार्य अगाडि बढिरहेको छ। जय हो।
ल रुक्मिणी माता बस्ने होइन, हातमा जल लिएर घुम्ने, भगवानलाई प्रदक्षिणा गर्ने। एउटा कुर्सी हटाइदिउँ। दुलैको आमा खोइ, खोइ बिहेको व्यवस्था केही छैन त, छोरीको बिहे भनेर मक्ख है। ल करुवा खोइ, करुवा, करुवामा जल ल्याउनु पर्यो। दाइजो तयारी छ नि दाइजो? ल जल लिएर घुम्ने, तिनचोटि प्रदक्षिणा गर्ने भगवानलाई। दाहिने दाहिने। सबैजना बस्नु होला, हजुरहरू उठ्नुभयो भने देख्नुहुन्न नि पछाडिकोले। ओम यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणां पदे पदे। यानि कानि च पापानि ब्रह्महत्याकृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणां पदे पदे। ल भयो तिनचोटि। ल अब भगवान पनि उठ्ने। ल टीका लगाइदिने अब।
टीकाको थाली
ओम मंगलम भगवान विष्णु मंगलम गरुडध्वज मंगलम पुण्डरीकाक्ष मंगलाय तनोहरि। जयन्ती मंगला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमस्तुते। अक्षता छैन। ल अब औँठी लगाइदिने। अब औँठी खोइ, औँठी स्वयंवरको। ओम स्वस्ति न इन्द्रो वृद्धस्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो वरिष्ठनेमि स्वस्ति नो बृहस्पतिर्दधातु।
अरू सबै बस्दिनु त कृपया, अरू बस्दिनु त, सबैजना बसौँ, सबैजना बसौँ त, पछाडि धेरै भक्त हुनुहुन्छ।
मंगलम भगवान विष्णु मंगलम गरुडध्वज मंगलम पुण्डरीकाक्ष मंगलाय तनोहरि।
पुण्डरीकाक्षमङ्गलाय तनोहरि।
खोइ दुबोको माला, ल दुबोको माला लगाइदिने। पहिला रुक्मिणी माताले लगाइदिने भगवानलाई,
हो, यहाँहरू बस्दिनु त, सबैजना बस्दिनु। बाबा हजुर बस्दिनु, बस्नु बस्नु, सबैजना बस्नु त।
ल लगाइदिनु। ल सँगै लगाइदियो हुन्छ यताबाट पनि। ओम कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः।
नन्दनाय कुमाराय गोविन्दाय नमो नमः। लव।
ल फुलको माला पनि एककुन्ट लगाइदियो हुन्छ। तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव लक्ष्मीपते तिङ्गृगस्मरामि। लाभस्तेषां जयस्तेषां कुतस्तेषां पराजय येषाम् इन्दिवरस्यामो हृदयस्तु जनार्दनः। यत्र योगेश्वरः कृष्णो यत्र पार्श्वो धनुर्धर तत्र श्रीविजयो भूतिर्ध्रुवा नतिर्मतिर्ममः। ल सबैले ताली बजाइदिनु होला। ल अब कुर्सीमा राख्ने अहिलेको जस्तो बनाएर। पहिला सुरुमा दुलैको बुवामा खोइ, खोइ हाम्रो निर्मल दाई खोइ। ल अब ल गोडा धुन आउनु पर्यो है त। ल खड्कुलो चाहियो नि, गोडा राख्नु पर्यो, गोडा धुनु पर्यो। होमापो अस्मन् मातरः सुन्नैन्दु घृतेन नो घृतपः पुनन्तु विषगुं हिरिप्रं प्रवहन्ति देवी।
रुधिराभ्यः शुचिरापूतयेमि दीक्षा तपसो तनुरसितान्त्वा शिवाग्मसग्मं परिदधे भद्रं वर्णं पुक्ष्यन्न। ल अब टीका लगाइदिने।
रुक्मिणी रुन थाल्नुभयो कि क्या हो, चिन्ता लागे जस्तो छ होइन।
ज्वाइँलाई पनि लगाइदिने, छोरीलाई मात्रै होइन। भयो, छोरीको त हुन्छ। ज्वाइँको हात धुने चलन छ क्यारे अहिले है? खुट्टा खासै धुँदैनन्। अनि सम्धिज्यू कता हुनुहुन्छ? सम्धि पनि गर्ने होला नि होइन? के आउनु भएको छैन? आउनु भएको छ? ल सम्धि पनि गर्नु पर्यो। कि सम्धिनी पनि आउनु भएको छ? आउनु भएको छ? ल भयो भयो, ल आमाहरूले लगाइदिनु। सम्धिलाई अहिले जन्तीलाई पनि टिका लगाउन बाँकी छ। यता बाजाहरू पनि आउनु भएको छ हाम्रो होइन? 3 बजे बिहे सक्ने भनेको 5 बजेसम्म कुरिरहनु भएको छ होइन? यत्रो पञ्चे बाजा लिएर आउनु भएको छ कृष्णजीले होइन?
विशेष बधाई दिनुपर्छ होइन। 3:30 बजे बिहा सक्ने भनेको 5 बज्दा पनि नआत्तिकन बस्नु भएको छ। विशेष बधाई दिनुपर्छ है बाजा बजाउनेलाई। काठमाडौँको जाम कहाँ भनेको बेलामा हुन्छ र है। ल छिटो छिटो गरौँ। अरू बाँकी सबैले आरती गरे पछि पनि टीका लगाउन मिल्छ। अहिले मुख्य कन्याको मातापिताले हजुरबुवा हजुरआमाहरूले लगाइदिनु जो हुनुहुन्छ घरका परिवारहरू
ल भयो, बाँकीले अहिले पछि लगाइदिउँला। अहिले बिहे सकेपछि आरती सकेपछि नि लगाइदिन मिल्छ।
सबैजनालाई टीका लगाइदिन मिल्छ। अरू बधाईहरू दिने कुराहरू पनि सबैजनाले पछि गर्ने, आरती गरिसकेपछि। आउनुहोस् हामी अब आरती गरौँ। गुरुहरूले आरती तयारी गर्नुहोला।
ओम आरती पार्थिवगुं रजः पृथुरप्रायिदमविह दिवः सदा गुसि बृहते वितिटस आत्वेखं व्रतते तमः आरार्ति दिव्यै नमः।
आरती कुञ्ज बिहारी के। आरती कुञ्ज बिहारी की, श्री गिरिधर कृष्ण मुरारी की।
आरती कुंज बिहारी की, कृष्ण मुरारी की।
गिरिधर
गले में वैजयंती माला,
बजावे मुरली मधुर वाला, श्रवण में कुंडल झलकाला, गगन सम अंग कांति काली, राधिका चमक रही आले,
लतन में ठाड़े बनमाली,
भ्रमर सी अलक कस्तूरी तिलक, चंद्र सी झलक ललित छवि श्यामा प्यारे की।
श्री गिरिधर कृष्ण मुरारी की आरती कुंज बिहारी की, श्री गिरिधर कृष्ण मुरारी की।
कनकमय
मोर मुकुट बिलसे, देवता दर्शन को तरसे, गगन सो सुमन राशि बरसे, बजे मुरचंग मधुर मृदंग, ग्वालिनी संग अतुल रति गोप कुमारी की। श्री गिरिधर कृष्ण मुरारी की आरती कुंज बिहारी की, श्री गिरिधर कृष्ण मुरारी की।
जहाँ से
प्रकट भई गंगा, कलुष कलिहारिणी श्री गंगा, स्मरण ते होत मोह भंगा, बसी शिव जटा के हरे अघ छवि
बीच चरण श्री वनमाली की। श्री गिरिधर कृष्ण मुरारी की
आरती कुंज बिहारी की,
श्री गिरिधर कृष्ण मुरारी की। चमक रही
उज्जवल तट रेणु, बाज रही वृंदावन वेणु, चहु दिश गोप ग्वाल धेनु, हसत मृग मंद चांदनी चंद, कटत भव भंग तेरे सुन दीन भिखारी। श्री गिरिधर कृष्ण मुरारी की आरती कुंज बिहारी की, श्री